नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले हिट एन्ड थर्मोडाइनामिक्सबाट हेर्छौँ है। अब धेरै दिनपछि आएँ म, धेरै दिनपछि बल्ल मैले भिडियो बनाउँदैछु। त्यसको लागि हजुरहरूलाई म यहीँबाट सरी भन्न चाहन्छु, किनभने म आफ्नै मेरो व्यस्तताको कारणले मैले भिडियो बनाउन सकिनँ। तर अबबाट मैले चाहिँ इम्पोर्टेन्ट है, फिजिक्समा सोधेको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले बनाउँछु है। इम्पोर्टेन्ट क्वेसन 2080 81मा सोधेको क्वेसनहरू च्याप्टर वाइज म बनाउँछु है। आज चाहिँ हामीले सर्ट क्वेसन एन्ड न्युमेरिकल 80 81मा सप्लिमेन्टमा सोधेको क्वेसन ओभरअल लगभग हामीले 7-8वटा क्वेसन कलेक्सनहरू हामी हेर्छौँ है। 7-8वटा ओल्ड is gold 2079सम्मै हामीले क्वेसनहरू हेर्छौँ के के आएको थियो। र हाम्रो यो च्याप्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि यो हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट ल र है, यो first law and second law एकै ठाउँमा सोध्छ कि क्वेसनहरू है। त्यही भएर मैले यो दुईटाको क्वेसन एकै ठाउँमा मैले आज चाहिँ म खतम गरिदिन्छु यो हिट एन्ड थर्मोडाइनामिक्सको। अनि यसपछि मैले एमसिक्यूको क्वेसनहरू म सल्भ गर्छु है। आज चाहिँ हामीले सर्ट क्वेसन र न्युमेरिकल सल्भ गर्छौँ। र यो हेर्नभन्दा अगाडि, यो क्वेसनहरू हेर्नभन्दा अगाडि मैले हजुरहरूलाई के सजेसन गर्छु भने यो मेरो च्याप्टरहरू है, मैले यो गराएको यो पुरै प्लेलिस्ट छ सेकेन्ड लको र यो फर्स्ट ल, यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स, यो मैले यसमा 6वटा भिडियो बनाएको छु, यसमा चाहिँ 9वटा भिडियो बनाएको छु। यो हेर्नु होला, छलक्कै हेर्नु होला, बल्ल त्यसपछि सर्ट क्वेसन र न्युमेरिकलमा आउनु होला। किनभने यो नहेरिकन हामीले सर्ट क्वेसन र न्युमेरिकल हामीले थाहा पाउनै गाह्रो हुन्छ के, पत्ता लगाउन गाह्रो हुन्छ, फर्मुला कहाँबाट आयो के आयो सबै कुरो बुझिन्न क्या हामीले है। त्यही भएर हजुरले यो र यो हेर्नु, अनि त्यसपछि हामीहरूले अनि यो भिडियोमा आउनुभयो भने अनि यो न्युमेरिकलहरू हजुरले प्र्याक्टिस गर्नु भने एकदम सजिलो तरिकाले हजुरहरूले बुझ्नुहुन्छ, गर्न सक्नुहुन्छ एक्जामलाई है। ल अब सुरु गरौँ है त अब आजको भिडियो। अब मैले सधैँ चाहिँ मैले कहाँबाट सुरु गर्छु त, फर्मुलाबाट सुरु गर्छु है। हामीलाई चाहिने के के फर्मुला हो, हामीले के के पढ्यौँ त एकचोटि सरर रिभाइज पनि हुन्छ, फर्मुला के के पनि चाहिन्छ हामीले त्यो हेर्छौँ न्युमेरिकलको लागि, सर्ट क्वेसनको लागि है। अब हेरौँ, अब फर्स्ट लकै कुरा गरौँ है। हामीले फर्स्ट लमा के के फर्मुला हेरेको थियौँ भन्दाखेरि फर्स्ट ल अन्तर्गत है, पहिला त हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सकै कुरा हेरेको थियौँ। हामीले फर्स्ट लले के भन्छ भन्दाखेरि फर्स्ट लको statement dQ is equal to dU plus dW, change in, यो हजुरले हेर्नु होला है, मैले यो त्यो अगाडिको यो जुन यो हाम्रो यो च्याप्टर छ नि, यसमा मैले फर्स्ट लको पहिलो प्लेलिस्टमा डिटेलमा भनेको छु। यो फर्स्ट लको स्टेटमेन्ट, यसले भनेको यो कन्सिडर गरेको इक्वेसन, यो सबै कुरा मैले भनिसकेको छु। ल यहाँ पनि म आज भन्छु कि फर्स्ट लले के भन्छ भन्दा dQ is equal to यो चेन्ज इन हिट इनर्जी है, heat added to the system, heat added to the system is equal to the change in internal energy है, heat added to the system is equal to the change in internal energy and total work done है। टोटल के त हाम्रो वर्क डन है। अनि यसलाई हामीले अर्को तरिकाबाट पनि लेख्न मिल्छ। हामीले के गरेर यो वर्क डनलाई चाहिँ हामीले यसरी पनि लेख्छौँ। खासमा यसरी लेख्नुभन्दा DU plus PdB गरेर पनि लेख्छौँ कि हामीले। अब कहाँबाट लेखियो यो भन्दाखेरि अब यो चाहिँ एकदम म सर्टमा भन्छु है, किनभने वर्क डन भनेको के हो, हाम्रो फोर्स इन्टु डिस्टेन्स हो है। फोर्स भनेको के हो, हाम्रो प्रेसर भनेको के हो, फोर्स ओपन एरिया हो, या फोर्स भनेको के हुने भयो, प्रेसर इन्टु एरिया भनेको, फोर्स भनेको के हो, pressure into area into distance भयो। डिस्टेन्स भनेको length, length into area, A into area भनेको एल इन्टु बी, यो यदि हाइट हो भने भोल्युम भयो नि त यो, हो कि होइन। त्यसैले हामीले यसलाई ओभरअल स्मल चेन्ज गर्दाखेरि PdB, यो भी भनेको भोल्युम हो कि, त्यही भएर वर्कलाई हामीले स्मल भोल्युम DW small work डनलाई हामीले PdB भनेर हामीले यसरी के चाहिँ लेख्न सकिन्छ। यहाँबाट आएको यो है, यसरी के भयो त PdB, यति मात्र चेन्ज हुन्छ। यो चाहिँ हामीले न्युमेरिकल गर्ने बेला चाहिँ हामीलाई चाहिएको हुन्छ, यसरी यो आएको, यो चाहिँ हामीले बुझ्नु पर्यो है, यो वर्क डन चाहिँ कसरी PdB मा आयो भनेर है। यो भयो पहिलो फर्मुला है। सेकेन्डमा अब हामीले खासमा डेरिभेसन गर्दाखेरि mostly work done is equal to volume change हुँदा P1 V1 देखि V2 सम्म PdB हुन्छ भनेर हामीले यसरी के गर्थ्यौँ त भन्दाखेरि बल्ल न्युमेरिकल सुरु गर्छौँ है। यो पनि अर्को फर्मुला भयो है। यो जेमा पनि आइसोब्यारिक, आइसोथर्मल जुन प्रोसेस गर्दा नि यसरी हामी यसरी यहाँबाट सुरु गर्छौँ के कुन प्रोसेस हो, अनि त्यसमा पी चेन्ज गर्नुपर्छ कि डिबी चेन्ज गर्नुपर्छ कि के चेन्ज गर्नुपर्छ, अनि त्यसपछि बल्ल हामीले गर्ने है। अनि त्यसपछि हाम्रो थर्डमा रहेको छ हामीले specific heat capacity of gas, CP minus CV is equal to R. R भनेको ग्यास कन्स्ट्यान्ट है। यो पनि हामीले पढेको यो है। त्यो हजुरले त्यो लिस्टमा हेर्नु भने सबै त्यहाँ देख्नुहुन्छ है। यहाँ अब म यहाँ पुरै कसरी आयो भनेर डिटेलमा भन्न साध्य नै हुँदैन है। हजुरहरूले जे जे चाहिन्छ त्यही त्यही मात्र भनिरहेको छु मैले। अनि अर्को चाहिँ हाम्रो आइसोथर्मल है। वर्क डन निकाल्न पर्यो भने isothermal work done is equal to nRT ln V1 by V2। यो चाहिँ आइसोथर्मल प्रोसेसको के हो त भन्दाखेरि हाम्रो रिक्वायर्ड इक्वेसन आएको हुन्छ कि आइसोथर्मल प्रोसेस, या nRT ln P1 by P1 by P2 है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि आइसोथर्मल प्रोसेस हो है। यो सबै यो इक्वेसन के को हो त भन्दा यो हाम्रो आइसोथर्मल, हजुरले त्यो आइसोथर्मल प्रोसेसको वर्क डन मेकानिजममा गएर हेर्नु, लास्टमा यही आउँछ है। अनि अब मेन इम्पोर्टेन्ट भनेको हामीले अब एडियाब्याटिक बुझ्नु पर्यो है। एडियाब्याटिकमा हामीले पहिलो कसरी कन्सिडर गरिन्छ एडियाब्याटिकमा भन्दा PV gamma is equal to constant हुन्छ। यो भयो भने एडियाब्याटिक भनेको के हो भन्दाखेरि हिट कन्स्ट्यान्ट हुने है। अनि अर्को हामीले मेन इम्पोर्टेन्ट चाहिँ हामीले अर्को चाहिँ हामीले के हुन्छ यसको चाहिँ के आउँछ त भन्दा work done is equal to 1 by rho minus 1 अनि P1 V1 minus P2 V2। यो चाहिँ के को हो त भन्दा फर्मुलाहरू एडियाब्याटिक प्रोसेसको हो है। यो बुझ्नु पर्यो। अब 6 नम्बरमा यही एडियाब्याटिक प्रोसेस है, यो एकदम इम्पोर्टेन्ट छ है यो 6 नम्बरको चाहिँ है। यदि कुनै ग्यास कन्स्टेन्ट छ भने T2 minus V2, ए सरी T2 होइन V1 लेखिदिउँ न, V1 T1 V1 rho minus 1 is equal to T2 V2 gamma minus 1, sorry मैले रो भन्न छ, गामा माइनस 1 है। यो पनि के हो त भन्दा एडियाब्याटिक प्रोसेसको के हो फर्मुला, एकदम इम्पोर्टेन्ट छ यो। हामीले अहिले न्युमेरिकलमा हेरिन्छ यो फर्मुला कसरी युज हुन्छ भनेको कुनै पनि आइसोथर्मल प्रोसेसमा कुनै पनि प्रोसेसमा के भयो हिट कन्स्ट्यान्ट भयो, भोल्युम चेन्ज भयो भने के भयो कि त भोल्युम घटाइदियो कि बढाइदियो भने त्यसमा हुने इक्वेसन लाग्ने इक्वेसन भनेको हेऱ्यो यो वाला है, यो इक्वेसन चाहिँ है एडियाब्याटिक प्रोसेसमा है। एडियाब्याटिक प्रोसेसको हेरौँ त कतिवटा छ यो वाला अनि हेरियो वाला, यो 5 र 6 को एडियाब्याटिक प्रोसेसको फर्मुला हो। यो 4 को चाहिँ आइसोथर्मल प्रोसेस हो। यो नडराउने, यो सबै चाहिँ चाहिँदैन, यो मैले रिभिजन पनि हुन्छ भनेर हो। यो सबै चाहिँ चाहिँदैन, अलिअलि मात्र चाहिन्छ हामीले न्युमेरिकल, त्यही बेला हेरिन्छ है। यो भयो हाम्रो के त भयो भन्दा एडियाब्याटिक को भयो है। यति हो फर्स्ट लको चाहिँ हामीले यति नै लेख्यौँ है, यो 6 सम्म गऱ्यौँ फर्स्ट लको। अब हेरौँ अब हामीले सेकेन्ड लमा चाहिने, सेकेन्ड लमा त धेरै खासै हाम्रो न्युमेरिकल पर्दैन, यसमा सबै यस्तै यो इक्वेसनहरू लेख्न पर्दैन। यसमा चाहिँ मेन चाहिने भनेको इफिसियन्सीको कुरा के है। हामीले पढेको थियौँ नि इफिसियन्सी is equal to के हो भन्दाखेरि वर्क डन है, W by Q1। W भनेको के हो हाम्रो Q1 minus Q2 by के हो त हाम्रो Q1, या यसैले हामीले गर्दाखेरि 1 minus Q2 by Q1 हो कि इफिसियन्सीको फर्मुला कुनै पनि के भनेर लेख्थ्यौँ भन्दाखेरि यहाँबाट यस्तो हो कि यो वाला हेऱ्यो हिट इन्जिनबाट आएको यो हाम्रो हो कि यता हाम्रो सोर्स छ, यता हाम्रो के छ सिङ्क छ, यता हामीले Q1 लेख्यौँ, यता हाम्रो Q छ, यो वर्क डन छ भने वर्क डन के हुन्छ त Q1 minus Q2 हुन्छ। अनि इफिसियन्सी भनेको के हो work done by Q2, कति इनर्जी चाहिँ कति इनर्जीको डिफरेन्स, यसको कति वर्क डन हुन्छ त्यसको टोटल इनर्जीको को रेसियोलाई हामीले इफिसियन्सी पनि भनेर भनेको थियौँ हामीले है। यो अब हजुरले हिट इन्जिनमा गएर को प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ है। यो एउटा भयो यो फर्मुला है। वर्क डन डब्लु केसँग इक्वल हुन्छ भन्दा Q1 minus Q2। अनि यो गर्दै यो अब यसैलाई हामीले के गर्न पर्यो भन्दाखेरि पर्सेन्टमा लान पर्यो भने यसैलाई के गर्न पर्यो भन्दाखेरि होल ओपन है इन्टु 100% भनेर राख्नु पर्यो कि इन्टु 100% भनेर राख्यो भने यो पर्सेन्टमा गयो, एफिसियन्सी पर्सेन्टको टर्ममा लेख भनौँ भने है। अब हाम्रो यो त हिटको बारेमा, अब अरू पनि हुन्छ सेम यही नै यो formula efficiency is equal to 1 minus T2 by T1 है। टेम्परेचरको केसमा यो हाम्रो हिट इन्जिनमा भन्छ यो है, यो चाहिँ हाम्रो हिट इन्जिनमा धेरै जसो युज गरिन्छ भने यो चाहिँ कार्नट इन्जिनमा है, कार्नट इन्जिनमा युज गरिन्छ है। अब यसैलाई हामीले फेरि पर्सेन्टमा लान पर्यो भने इफिसियन्सी इन्टु 100% गर्यो है। अब last but not the least भने चाहिँ इन्ट्रोपीको हामीले लेख्न पर्यो भने फर्मुला, इन्ट्रोपी निकाल भनेर हामीले फर्मुला लेख्न पर्यो भने इन्ट्रोपी भनेको DS is equal to dQ by dt। यो अहिले हामी क्वेसन पनि छ यसको सोधेको, यसको कुरा चाहिँ हामी डिटेलमा हेर्छौँ, तर बुझ्न पर्यो कि entropy DS is equal to है, यो के हो त भन्दा इन्ट्रोपी है। इन्ट्रोपीमा इन्ट्रोपी चेन्ज इन इन्ट्रोपी भनेको change in heat per absolute temperature, आफ्नो एब्सोल्युट टेम्परेचरबाट कति हिट चेन्ज भयो त्यसलाई नै हामीले इन्ट्रोपी भनिन्छ। अहिले हेरिन्छ है यो यसको बारेमा है, यति बुझ्नु पर्यो हामीले। यति चाहिँ सेकेन्ड लको 1 2 3 अनि फर्स्ट लको 1 2 3 यतिसम्म बुझ्नु पर्यो है हामीले यो फर्स्ट ल यो फर्मुला यो न्युमेरिकल जान्नभन्दा अगाडि है। ल योसम्म क्लियर छ है हामीले है। अनि बल्ल हामीले यो सबै प्रब्लमहरू 2079 सम्म हामीले हेरिन्छ है। हजुरले यो हेर्नु होला है, सेकेन्ड ल र फर्स्ट लको यो प्लेलिस्ट हेर्नु होला। त्यही पनि म क्वेसन देखाउँदै कहाँ कहाँ के के छ भन्दै म पनि देखाउँछु पछि क्वेसनमा है। ल अब सुरु गरौँ है त। अब आएको क्वेसनहरू हामी सुरु गर्छौँ है त। ल अब हेरौँ हामीले बोर्डमा 2081 मा सोधेको बोर्डको क्वेसन है। बोर्डको क्वेसन सुरुमा के सोधे भन्दा डिफाइन आइसोथर्मल प्रोसेस। के सोध्यो? आइसोथर्मल प्रोसेस इन थर्मोडाइनामिक्स है। अब यो कहाँबाट गर्ने त भन्दा मैले पार्ट 1 मै थर्मोडाइनामिक्स सुरु हुनभन्दा अगाडि नै पार्ट 1 मा आइसोथर्मल प्रोसेस भनेको के हो, आइसोबारिक, आइसोक्लोरिक, एडियाब्याटिक सबै कुरा मैले डिटेलमा दिएको छु है, त्यहाँ गएर हेर्नु होला। त्यही पनि के हो भन्दाखेरि आइसोथर्मल, आइसो भनेको कन्स्ट्यान्ट, थर्मल भनेको टेम्परेचर। जुन प्रोसेस जुनको टेम्परेचर के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यसलाई आइसोथर्मल प्रोसेस भन्छ। आइसोक्लोरिक भनेला, क्लोरिक भनेको भोल्युम, जुनको टेम्परेचर जुन प्रोसेस जसमा भोल्युम कन्स्ट्यान्ट हुन्छ। आइसोबारिक भनिएला जुनको के त pressure constant, adiabatic, heat constant है। यो सबै कुरा मैले यसमा दिएको छु, त्यही पनि हजुरले लेख्न सक्नुहुन्छ। यो ए नम्बरको मजाले हजुरले आफैले लेख्न सक्नुहुन्छ है। ल यो पनि भयो है यो ए को। अब बी को हेरौँ। बी को अब मैले यो relation CP minus CV is equal to R भनेर मैले रिलेसन दिएछु। हेऱ्यो स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यासमा छ के है। स्पेसिफिक हिट क्यापेसिटीमा मैले के हो, ग्यासको स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो अनि कसरी यसमा दुई किसिमको हुन्छ, एउटा कन्स्ट्यान्ट प्रेसरमा कन्स्ट्यान्ट भोल्युममा, कन्स्ट्यान्ट प्रेसरलाई सिपी भन्छ, कन्स्ट्यान्ट भोल्युमलाई सिभी भन्छ। यिनीहरू दुइटाको हामीले गरिदियौँ भने यसलाई चाहिँ को डिफ्रेन्स चाहिँ आर हुन्छ, जुन चाहिँ ग्यास कन्स्ट्यान्ट हो। ग्यास कन्स्ट्यान्ट यसलाई चाहिँ हामीले मेयर्स फर्मुला पनि भनिन्छ भनेर मैले यो पार्ट टूमा फर्स्ट ल अफ थर्मोडाइनामिक्सको पार्ट टूमै यो डिटेलली मैले के गराएको छु भन्दाखेरि हजुरहरूलाई गराएको छु है। लिङ्क तल छ है, लिङ्क तल छ, हजुरहरूले त्यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ है। लिङ्क तल मजाले थिचेर त्यो पार्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। यहाँ मैले भनेर पनि फेरि टाइम किन त्यो एक्स्ट्रा इफोर्ट किन लाउनु पर्यो, त्यही लिङ्कमा थिच्नु भने मजाले यो सल्भ गरेको पाउनुहुन्छ है। सजिलो तरिकाबाट एकदम एक स्लाइडमै मैले यो सल्भ गरेको छु, त्यहाँ गएर हेर्नु होला है, डिटेलमा छ है। ल यो पनि भयो है त। अब हामी हेरौँ, यो बी नम्बरको नि भयो। अब हामी हेर्छौँ सी नम्बरको है। सी नम्बरको के छ भन्दाखेरि what is entropy भनेर भन्यो है। अघि हामी हेरेको थियौँ नि इन्ट्रोपीको बारेमा, एस is equal to के रहेछ त यो इन्ट्रोपी भनेको है। ल हेरौँ है त, पहिला यसको डिफिनेसन हेरौँ। Entropy is the measurement of disorder or randomness in the system है। इन्ट्रोपी भनेको एउटा सिस्टमको डिसअर्डर या ऱ्यान्डमनेस हो रे के है। कस्तो हो त भन्दाखेरि अब हेरौँ है, पहिला इन्ट्रोपी के छ भन्दा एउटा ग्यास, एउटा लिक्विड छ अरे है। यहाँ लिक्विड छ अरे, लिक्विडमा यसरी ग्यास यस्तो मिलाएर यसरी बसिरहेछ है, यसरी मिलाएर बसिरहेछ। यहाँ यदि हामीले हिट थपिदियौँ या हामीले इन्क्रिज गरिदियौँ, टेम्परेचर के गरिदियौँ, इन्क्रिज गरिदियौँ भने के भयो त भन्दाखेरि इन्ट्रोपी के भयो? इन्क्रिज भयो, या यसलाई इन्क्रिज इन इन्ट्रोपी भनेको ऱ्यान्डमनेस या डिसअर्डरनेस बढ्यो कि। यहाँ हेर्नु त, यहाँ सबै यो के अरे हाम्रो यो छ नि यो मोलिक्युलहरू यस्तरी ऱ्यान्डमली छरिएछ नि त। हामीले कुनै पनि सब्सटेन्स हाल्यौँ भने यहाँ काइनेटिक इनर्जी, इन्टरनल इनर्जी बढ्छ र यस्तो ऱ्यान्डमनेस बढ्छ कि हो। त्यो भनेको के हो त भन्दा इन्ट्रोपी इन्क्रिज हुनु हो। पहिला यस्तो यो अर्डरमा बस्दाखेरि, लो टेम्परेचरमा बस्दाखेरि लो इन्ट्रोपी भयो। अब अर्डर बढ्दै गयो या हामीले यसमा टेम्परेचर थप्यौँ भने हाइली इन्ट्रोपी भयो कि डिसअर्डरनेस के भयो या ऱ्यान्डमनेस के भयो, बढ्दै गयो कि हो। त्यसलाई नै हामीले के भन्छ? इन्ट्रोपी भन्छौँ कि। अनि म्याथमेटिकल्ली हामीले केले जनाउँछौँ भन्दाखेरि इन्ट्रोपी भनेको चेन्ज इन इन्ट्रोपी भनेको क्यू बाई टी, आफ्नो एब्सोल्युट टेम्परेचरबाट कति टेम्परेचर, क्यू भनेको हिट एडेड हो कि, कति टेम्परेचर हामीले थपिन्छ त्योसँगै डिपेन्ड हुन्छ। Mathematically entropy is the amount of heat flow into a large heat solver temperature T above the absolute temperature, then the entropy increase is यो। यसरी क्यालकुलेट गर्न सकिन्छ इन्ट्रोपीलाई। र हामीले इन्ट्रोपीलाई del S is equal to Q by T भनेर हामीले लेख्न मिल्छ। डेल एस भनेको चेन्ज इन इन्ट्रोपी, क्यू भनेको हिट ट्रान्सफर, यो सिस्टममा हिट कति हामीले थप्यौँ त्यो क्यू भयो, र आफ्नो एब्सोल्युट टेम्परेचर टी भनेको एब्सोल्युट टेम्परेचर कति छ त्यसको टेम्परेचर, त्यसको के हो रेसियो है। हिट एडेड र एब्सोल्युट टेम्परेचरको के हो रेसियो, त्यसलाई नै हामीले इन्ट्रोपी म्याथमेटिकली गर्न सकिन्छ। तर इन्ट्रोपी भनेको के हो? डिसअर्डरनेस हो कि हामीले कुनै पनि सब्सटेन्सको हिट बढाइदियौँ भने के बढ्छ? इन्ट्रोपी बढ्छ। हिट घटाइदियौँ भने के हुन्छ त? इन्ट्रोपी घट्छ। त्यही भन्ने बुझ्नुहुन्छ। हामीले के मात्र सोधेको भन्दाखेरि what is entropy भन्यो भने entropy is the measurement of disorderness of random system. Mathematically del S is equal to यो यति मात्र भन्दै हुन्छ, del S is equal to यो अनि डेल भनेको यो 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 भनेर यति मात्र भन्दै हुन्छ हामीले है। यति लेख्यौँ भने मार्क्स पाइयो है। ल र सक्यो है। 2081मा सोधेको बोर्डको क्वेसन एबिसी तिनटै हामीले सक्यौँ है। हेर्नु होला है त, मैले देखाएको त्यो भिडियोहरूमा गएर हजुरहरूले गर्न पढ्न सक्नुहुन्छ है। नत्र मैले यहाँ एउटा हेर्ने नहेर्ने हो भने डिटेलमा गएर हेर्नुपर्छ क्या। हामीले सबै कुराहरू डिटेलमा बुझ्यो भने बल्ल हामीले इक्जाममा अरू घुमाएर सोद्धा नि हामीले सल्भ गर्न सकिन्छ कि है। ल सीको सक्यो है। ल अब हामी नेक्स्टमा जान्छौँ। हजुरहरूलाई केही प्रब्लम छ भने, केही बुझेन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यहाँ हजुरहरूलाई रिप्लाई गर्नेछु है। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा अब 2081मै सोधेको बोर्डको क्वेसन हो। यी 2081मै सोधेको बोर्डको क्वेसन यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि हरेक प्रदेश हरेक ठाउँ अनुसार हरेक त्यो आफूले लिए अनुसार है, कोर्सेसहरू लिए अनुसार फरक फरक क्वेसन सोध्छ। त्यही भएर 81मा सोधेको बोर्डको क्वेसन यहाँ पनि 81मै सोधेको, तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ अनुसारको चाहिँ क्वेसन चेन्ज छ। तर हाम्रो 82को लागि एकदम इम्पोर्टेन्ट छ यिनीहरू क्वेसनहरू। 2082मा सोधेको क्वेसनमा एकदम इम्पोर्टेन्ट छ 82मा सोध्नको लागि है। ल अब हेरौँ है त, डिफाइन इन्डिकेटर डायग्राम यस्तो देखायो क्वेसन हामीलाई। अनि यहाँबाट हामीलाई के सोधेको भन्दाखेरि इन्डिकेटर डायग्राम भनेको के हो, वर्क डन ड्युरिङ प्रोसेस आइआईको वर्क डन के हो र आइडेन्टिफाई the process यो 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 के हो। ल पहिले हेरौँ है। सुरुको डिफाइन the indicator diagram भनेर भन्नु है। इन्डिकेटर डायग्राम भनेको कस्तो डायग्राम हो भन्दाखेरि हामीले हेरेछौँ नि त्यो यो वाला डायग्राम हेरौँ न। यो डायग्राममा के छ भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि यो डायग्राममा के अरे यसमा चाहिँ वर्क डन हुन्छ कि प्रेसर र भोल्युमको चेन्जसँग है। यहाँ प्रेसर हुन्छ, यहाँ भोल्युम हुन्छ। हरेक स्टेपमा है प्रेसर बढ्छ कि कन्स्टेन्ट हुन्छ कि भोल्युम बढ्छ कि घट्छ कि के हुन्छ त है, इन्डिकेट गर्छ क्या यो डायग्रामले है। हो त्यसलाई नै हामीले इन्डिकेटर डायग्राम भनेको हो। यसलाई चाहिँ सिम्पली इन्डिकेटर डायग्रामलाई हामीले पिबी डायग्राम पनि भन्न मिल्छ कि है। इन्डिकेटर डायग्रामलाई हामीले सिधै पिबी डायग्राम पनि भन्न मिल्छ। त्यही भएर हामीले के लेख्न मिल्यो, यो पिबी डायग्रामले देखाउने कुरो के हो भन्दाखेरि यो प्रोसेस एडियाब्याटिक हो कि आइसोथर्मल हो कि आइसोब्यारिक हो कि। हामीले हेरेको थियौँ नि कार्नर साइकल है, एडियाब्याटिक प्रोसेसको साइकल, तिनीहरूमा यस्तै यो प्रेसर र भोल्युमको चेन्जमा चाहिँ कसरी चेन्ज हुन्छ त, प्रेसर यता भोल्युम यता प्रेसर, त्यो कुरा चाहिँ हामीले के गर्छौँ त भन्दा यो इन्डिकेटर डायग्राम या पिबी डायग्राममा हेर्छौँ है। त्यही हेर्नको लागि यो डायग्राम बनाएको हुन्छ कि है। त्यही भएर इन्डिकेटर डायग्राम भनेर हामीले के भन्न पर्यो भन्दाखेरि indicator diagram is the graphical representation of change in pressure and volume of thermodynamics. थर्मोडाइनामिक्सको pressure है, प्रेसर र भोल्युम चेन्ज हुने एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो, या सिम्पली हामीले अर्को तरिकाबाट पनि लेख्न सकिन्छ। यी In simple term it's the PV diagram where pressure is plotted on vertical axis. Pressure सधैँ के हुन्छ त भर्टिकल एक्सिसमा हुन्छ भने भोल्युम चाहिँ सधैँ के हुन्छ त होरिजेन्टल एक्सिसमा हुन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इन्डिकेटर डायग्राम भनेर भनिन्छ। सकियो, वानले सोधेको कुरा यति नै हो है। अब अर्को सेकेन्डले दियो हामीलाई है, estimate the work done during the process II। अब यहाँ के दियो भयो भन्दाखेरि यस्तो यो डायग्राम दियो। अब यहाँबाट क्वेसन सोध्छ के है, यता प्रेसर छ यता भोल्युम छ, यता यो लाइनलाई के भनौँ हामीले आई भन्यौँ, यता गएकोलाई आइआई भन्यौँ, यता तल झरेको आइआइआई भन्यौँ र यता फर्केर यता आएको आइबी भन्यौँ है। अब हामीलाई के सोधेछ भन्दाखेरि estimate the work done during the process II है। यो प्रोसेस कि आइआई भनेपछि अब यहाँबाट यहाँसम्म भयो कि भन, यो प्रोसेसको चाहिँ वर्क डन निकाल, वर्क डन कति हुन्छ निकाल भनेर भन्यो है। हामीले वर्क डन कति हुन्छ निकाल भनेर भनेछ। हामीले मैले अघि के भनेको थिएँ, वर्क डन भनेको के हो, वर्क डन भनेको पिडिबी हुन्छ भनेको हो कि मैले, प्रेसर र चेन्ज इन भोल्युम है। अब यहाँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट त्यो पनि दिएको छ क्या हामीलाई। यी प्रेसर अब हेरौँ न, यो पोइन्टमा के छ, प्रेसर कति छ P1 छ, भोल्युम कति छ V1 छ। यो पोइन्टमा कति छ प्रेसर, यी 4P छ कि 4P छ, भोल्युम त V1 नै छ, V1 नै छ नि त, यो सिधा लाइन यो हेऱ्यौँ भने भोल्युम चाहिँ V1 नै छ है। अब यो पोइन्टमा कति छ हाम्रो प्रेसर, 4P नै छ, 4P नै छ प्रेसर, सिधा हो नि त, प्रेसर त कन्स्ट्यान्ट भएछ, तर भोल्युम के छ त भन्दा यी 3V हो कि यहाँ चाहिँ 5V1 भयो, यहाँ 3V1 भनेको यसको सिधा माथि हेऱ्यौँ भने 3V1 volume भयो कि भोल्युम यसको भोल्युम चाहिँ है। भनेको यहाँ चाहिँ प्रेसर 4V नै छ, तर भोल्युम कहाँबाट कहाँसम्म चेन्ज भयो, यहाँ V1 देखि 3V1 सम्म गयो कि भोल्युम। प्रेसर के छ 4V को 4V नै छ कि कन्स्ट्यान्ट छ है। भनेपछि यो के होला, यो II के होला, यसमा के छ प्रेसर के छ कन्स्ट्यान्ट छ, तर भोल्युम के छ चेन्ज छ है। प्रेसर कन्स्ट्यान्ट हुने सिस्टमलाई के भनिन्छ ल भनौँ त, हो आइसोक्लोरिक प्रोसेस है। प्रेसर कन्स्ट्यान्ट हुने सिस्टमलाई आइसोबारिक भन्छ है। मैले बिर्सेछु, आइसोक्लोरिक भोल्युम कन्स्ट्यान्ट हुनेलाई आइसोब्यारिक भनेको के हो त प्रेसर कन्स्ट्यान्ट। अब हेरौँ न यहाँ है, यहाँ के भइरहेछ, यो पोइन्टबाट यो पोइन्टसम्म गह, प्रेसर चेन्ज छ छैन, यही 4P को 4P छ, तर भोल्युम के छ V1 देखि 3V1, भोल्युम V1 देखि 3V1 बह है। तर हामीलाई त यो कुन प्रोसेस त भने होइन, यसको वर्क डन निकाल भनेर भने क्या हामीलाई है। वर्क डन त हामीले भर्खरै के भने मैले, वर्क डन भनेको PdV, P भनेको प्रेसर, dV भनेको चेन्ज इन भोल्युम भनेको हामीले के लेख्नु पर्यो, P change in volume भनेको ल V2 minus V1 गरिदिउँ है। प्रेसर कति छ यसमा, प्रेसर 4P छ भनेको यहाँ 4P लेखिदिउँ। अनि भोल्युम कति छ नि, V2 कति छ हाम्रो 3V1 छ कि छैन, V1 देखि V2 सम्म पुग्यो भनेको 3V1, 3V1 minus हाम्रो इनिसियलमा कति छ V1, V1 कति आयो त हेरौँ है त, यो 3 4 जा 12 भयो अनि 12 PV आयो कि है। ल हेरौँ है त, यसरी आयो, यसरी यो मिलाएर लेख्दाखेरि हामीले यसरी लेख्न पर्छ है। यति भएपछि बुझिसक्नुभयो होला हजुरहरूले। यो आइआई प्रोसेस कुन प्रोसेस हो, आइसोब्यारिक प्रोसेस हो, जहाँ भोल्युम भिवाईदेखि 3VI सम्म गयो, कुन प्रेसरमा 4P को प्रेसरमा भनेदेखि यो प्रोसेस आइसोब्यारिक प्रोसेस हो, जसमा वर्क डन हामीले कसरी लेख्न सकिन्छ, work done is equal to P delta V है। पी त 4P जस्ताको त्यस्तै, अनि डेल्टा भी भनेको चेन्ज इन भोल्युम भनेको V1 देखि यो V2 minus V1 हो कि होइन, V2 कति छ 3V1 अनि V1 कति छ V1 नै छ यो भनेदेखि 4 ए सरी मैले अघि 12 लेखेको छु, 12 मिस्टेक भयो है, 3 माइनस 1 त कति हुन्छ 2 हुन्छ नि त है। अघि मैले झुकेको छु है, यहाँ मैले 12 लेखेको थिएँ, यो 8 हो है, मैले अघि माइनस गर्ने बिर्सेछु, त्यही भएर 3 माइनस 1 कति भयो त हाम्रो 2 भयो है, अनि 4P को P भयो, त्यही भएर हाम्रो टोटल कति आयो त वर्क डन भनेको 8 PV है, 8 PV1 होइन। त्यही भएर work done during process II, यो प्रोसेसमा वर्क डन कति हुन्छ, यो प्रोसेसमा वर्क डन कति हुन्छ भन्दाखेरि हाम्रो 8 PVI है। त्यसै गरी अब तिमीहरूलाई फेरि हेऱ्यो प्रोसेसमा सोध्ला, यहाँ सोध्ला आइभीमा कति होला भनेर सोध्ला है। आइभीमा त के छ, हेऱ्यो पोइन्टबाट यो पोइन्टसम्म गयो कि होइन? 5 भिवाईदेखि भीसम्म गयो। प्रेसर कति छ? P1 को P1 छ। अब गर्न सकिन्छ नि त, W is equal to P into dV। अब V1 देखि भीसम्म 5 माइनस 1 भएको चेन्ज इन भोल्युम, P को P भयो भनेको अब 4P आयो, यसमा 4P V भनेर आयो है। यसरी हामीले गर्न सकिन्छ जुन पनि प्रोसेसहरूको सोध्यो भने है। आइबीको गर्न सकियो, आइआईको नि गर्न सकियो, आइआईआईको नि गर्न, जुनको पनि गर्न सकियो है। सेकेन्डले सोधेको यही नै हो, वर्क डन भनेर है। ल क्लियर छ है, केही बुझे छैन केही छ भने तल कमेन्ट बक्स गर्नु होला। र अर्को छ हाम्रो यो process, identify the process represent I के हो, आइआई के हो, आइआइआई के हो र आइबी के हो, यो कुन कुन प्रोसेस हो भनेर सोध्यो है। ल अब क्लियर भयौँ। यो आइआई त के हो त? आइसोब्यारिक प्रोसेस हो, थाहा भइसक्यो हामीलाई। किन हो भन्दा प्रेसर के छ यसमा, प्रेसर के छ यसमा? कन्स्ट्यान्ट छ नि त, कन्स्ट्यान्ट छ कि छैन? प्रेसर कन्स्ट्यान्ट छ, भोल्युम मात्र चेन्ज छ, त्यही भएर कन्स्ट्यान्ट प्रेसर हुनेलाई के भन्छ हामीले? आइसोब्यारिक भन्छ। अब त्यसको अपोजिट हेरौँ न यो, अब त्यसको आइआई आइबी हेरौँ है त, यो आइबी हेरौँ है त। आइबीमा के छ? भोल्युम पनि चेन्ज, यसमा फेरि ठ्याक्कै त्यही हो कि 5 V1 देखि V1 सम्म छ, तर प्रेसर के छ? यो पीको जस्ताको त्यस्तै छ कि छैन? यो प्रेसर है, प्रेसर त एउटै छ नि त कन्स्ट्यान्ट, तर भोल्युम 5 V1 देखि V1 सम्म के भयो? घटिरहेछ भनेको भोल्युम त चेन्ज भयो, प्रेसर के भयो? कन्स्ट्यान्ट भयो। भनेपछि यो आइभी पनि के हुने भयो हाम्रो? आइभी पनि के हुने भयो? आइसोब्यारिकै हुने भयो आइबी पनि है। क्लियर भयो, आइआई पनि क्लियर भयो, आइबी पनि क्लियर भयो। अब नेक्स्ट हेरौँ, यो आईवाला हेरौँ, आईमा हेरौँ त यसमा के भएछ? प्रेसर यहाँबाट यहाँसम्म गएको हो कि होइन? प्रेसर P1 देखि 4P सम्म गयो कि गएन? प्रेसर के भइरहेछ? चेन्ज भइरहेछ कि प्रेसर के भएछ? चेन्ज भयो। तर भोल्युम हेरौँ न, भोल्युम त के छ? यहाँबाट सिधा गएको हो नि त, यता गए पो भोल्युम चेन्ज हुने हो, तर सिधै गयो भयो त V1 छ भने V1 नै छ नि त, भोल्युम के भइरहेछ? कन्स्ट्यान्ट भइरहेछ। भोल्युम के भइरहेछ? कन्स्ट्यान्ट भइरहेछ। प्रेसर के भइरहेछ? चेन्ज। भोल्युम यदि कन्स्ट्यान्ट हुने प्रोसेसलाई के भनिन्छ हाम्रो? ल भन त, आइसो के भन्छ? क्लोरिक प्रोसेस भनिन्छ। जहाँ चाहिँ आइसो भनेको कन्स्ट्यान्ट, क्लोरिक भनेको भोल्युम, जहाँ चाहिँ भोल्युम कन्स्ट्यान्ट हुन्छ त्यसलाई आइसोक्लोरिक भनिन्छ। सकियो। आई पनि के रहेछ त? आइसोक्लोरिक। आइआई के रहेछ त? आइसोब्यारिक है। अनि आइभी पनि के रहेछ त? आइसोब्यारिक। अब रह्यो आइभी को है, आइभी को कुरा भयो है। यसमा के पनि भयो भन्दा प्रेसर पनि चेन्ज भइरहेछ। हेरौँ न, प्रेसर पनि 4P बाट घट्दै घट्दै P सम्म आयो, प्रेसर पनि चेन्ज भइरहेछ। भोल्युम पनि हेर न, 3V बाट 5V सम्म भोल्युम पनि के भइरहेछ? चेन्ज भइरहेछ के। प्रेसर पनि चेन्ज, भोल्युम पनि चेन्ज। के रह्यो त त्यहाँ भन्दाखेरि यो यसमा भनेपछि प्रेसर र भोल्युम चेन्ज भएपछि के कन्स्ट्यान्ट हुने भयो त भन्दा टेम्परेचर रह्यो कि रहन? टेम्परेचर के भयो त भन्दाखेरि कन्स्ट्यान्ट भयो कि यसमा है, टेम्परेचर कन्स्ट्यान्ट भयो। र यसमा अर्को पनि हेर्न सकिन्छ, PB is equal to constant भनेको यो कुन हो? यो कुन प्रोसेस हो? यो PB is equal to constant भनेको हाम्रो के भनिन्छ भन्दाखेरि PB is equal to constant है, भनेको PB कन्स्ट्यान्टमा यसमा चाहिँ एडियाब्याटिकली भने यसमा चाहिँ दुईटा मिल्न सक्छ कि यसमा हामीले एक्ज्याक्टली भन्न सकिन्न। यो चाहिँ आइसोथर्मल पनि हुन सक्छ, एडियाब्याटिक पनि हुन सक्छ, किनभने यसमा देखाइन नि त हिट कन्स्ट्यान्ट हो कि टेम्परेचर कन्स्ट्यान्ट हो, कुन कन्स्ट्यान्ट हो यसमा देखाइन। त्यही भएर हामीले मेनली चाहिँ दुईटामा कुनै पनि भन्न सकिन्छ। तर यो जुन ग्राफको यो स्लोप छ नि, यो स्लोप धेरै जसो हजुरहरूले एडियाब्याटिक प्रोसेस हेर्नु भने यो धेरै जसो एडियाब्याटिक प्रोसेसमा यस्तै स्लोप हुन्छ क्या यो एडियाब्याटिक प्रोसेसको है। त्यही भएर हामीले यो हेऱ्यौँ भने यसलाई चाहिँ एडियाब्याटिक हो है भनेर भन्न मिल्छ स्लोपको कारणले है, नत्र दुइटैको कारण दुइटै त हो, अब यही नै हो भनेर पनि म भन्न सकिनँ, तर स्लोपको कारणले यो एडियाब्याटिक हो है भनेर हामीले के गर्न सकिन्छ, यसलाई गेस हान्न सकिन्छ है। ल भयो है त। त्यसो भए आइआई यो के रहेछ? आइसोब्यारिक, आइसोब्यारिक, आइसोक्लोरिक, यो चाहिँ के रहेछ? एडियाब्याटिक र आइसोथर्मल हो, तर स्लोपको कारणले हामीले के भन्न पर्यो? एडियाब्याटिक भनेर भन्न मिल्यो है। यो सी नम्बरको हेरौँ है त। प्रोसेस I vertical line के हो त हाम्रो? आइसोक्लोरिक है। अनि कसरी लेख्ने म यहाँ त्यही भएर यहाँ लेखेको। अनि आइसोब्यारिक आइआईको के हो त हाम्रो? यो के हो त हाम्रो? आइसोब्यारिक हो है, आइसोब्यारिक भयो। अनि आई यो डाउनवर्ड कर्भ भएको कारणले कि त यो एडियाब्याटिक हुन सक्छ कि त यो आइसोथर्मल हुन सक्छ, तर यो एडियाब्याटिकल्ली कर्भ हुनको कारणले यो चाहिँ एडियाब्याटिकल्ली भनेर लेख्ने मिल्यो क्या, ड्यु टु एडियाब्याटिकल्ली है। है यसलाई यसमा चाहिँ यो वालामा चाहिँ हजुरहरूले एडियाब्याटिकल्ली नै लेख्नु है।
भनेदेखि अब 4 नम्बरको प्रोसेस हेऱ्यो, यो के हो त है, यो मैले भनिसकेँ के हो त, यो हाम्रो आइसोब्यारिक हो। ल यसरी हामीले के भन्न मिल्छ त भन्दा यसरी यो कुन प्रोसेस हो, I I I I I I I र आइबी चाहिँ हामीले यसरी के गर्न मिल्छ, रिप्रेजेन्ट गर्न मिल्छ कुन प्रोसेस हो भनेर यसरी है। सक्यो यो 2081 मा सोधेको बोर्डको क्वेसन यति गर्ने भने त कति छ रे, छँदै होइन नि यो एक, यो यत्रो आइहाल्यो मार्क्स, यतिबाट यतिसम्म त हो नि जम्मा है। हामीले बुझ्नुपर्ने कुरा हामीले त्यही भएर मैले के भन्छु त भन्दा यो भिडियो हेर्नभन्दा अगाडि हामीले मैले जुन पढाएको जुन लेक्चरहरू छ जसको लिङ्क तल छ, हजुरहरूलाई तल दिएको छु, त्यो मजाले हेर्नु होला। बोर्डको लागि नि टाइम छ, अझै धेरै टाइम छ, बोर्ड आउँदैछ अझै, त्यसको लागि हजुरले तल लिङ्कमा गएर हेर्नुभयो भने कन्सेप्टहरू क्लियर हुन्छ कि है। त्यो हेर्न पर्छ क्या, हामीले एकैचोटि ओल्ड is गोल्डमा जम्प गर्छौँ तर हामीले कन्सेप्ट क्लियर बनाएर जम्प गऱ्यौँ भने बल्ल हामी बुझिन्छ है। ल यस्तो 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 कन्सेप्चुअल कुराहरू चाहिँ क्वेसनहरूमा चाहिँ हामीले यसरी हेर्नुपर्छ कि बल्ल है, हामीले कन्सेप्ट क्लियर भयो भने बल्ल कन्सेप्चुअल क्वेसनहरू हामीले गर्न सकिन्छ है। ल यसरी हामीले एबिसी को गरियो है। ल अब हेरौँ सप्लिमेन्ट्रीमा सोधेको क्वेसन, यो 2081 मै सोधेको क्वेसन कति छ, 6 क्वेसनहरू है। हजुरले प्र्याक्टिस गर्नको लागि त मैले कति छ यो क्वेसनहरू यिनीहरू हजुरले हेर्नु भने लगभग सबै जानिन्छ, हामीले लगभग यसरी आउँदो रहेछ क्वेसन भन्ने थाहा हुन्छ है। अब यहाँ के सोधेछ भन्दा एमा चाहिँ हेरौँ है त, यो क्वेसन है, क्वेसन चाहिँ है एमा के सोधेछ भन्दा why a gas has two specific heat capacity, ग्याससँग किन दुईटा स्पेसिफिक हिट क्यापेसिटी हुन्छ एक्सप्लेन गर भनेर भने है। यो कुराको एक्सप्लेनेसन मैले अघि नै भनिसकेँ। यो हिट क्यापेसिटी यो CP minus CV is equal to R भन्ने रिलेसन अगाडि थियो नि, हो त्योमा मैले यसमा डेरिभेसन पनि गरिसकेको छु। अनि यसमा यो डेरिभेसन गर्नुभन्दा अगाडि यसमा किन दुईटा ग्यास हुन्छ त है, ग्यास किन हुन्छ भन्दाखेरि त्यहाँ मैले के भनेको थिएँ भन्दाखेरि ग्यास चाहिँ हामीले एक्सपान्ड गर्नको लागि या ग्यासलाई बढाउनको लागि हामीले भोल्युमलाई कन्स्ट्यान्ट राख्न नि सकिन्छ है, या त हामीले प्रेसरलाई कन्स्ट्यान्ट राख्न सकिन्छ है। प्रेसर कन्स्ट्यान्ट राख्दा भोल्युम चेन्ज गर्न सकिन्छ र प्रेसर र भोल्युम कन्स्ट्यान्ट राख्दाखेरि प्रेसर चेन्ज गर्न सकिन्छ। यो दुईटा किसिमकोले हामीले ग्यासको चाहिँ के गर्न सकिन्छ, स्पेसिफिक हिट क्यापेसिटी निकाल्न सकिन्छ है। किन त ग्यास त छरिएर बसेको हुन्छ नि त, यो सोलिड लिक्विड झैँ हुन्न नि त, यो त एकदम यसको इन्टरमोलिकुलर त लास्ट लुजली प्याक भएको हुन्छ नि त, त्यही भएर यसलाई भोल्युम कन्स्ट्यान्ट गरेर पनि गर्न सकिन्छ, प्रेसर यसको यो ग्यासको प्रेसर बढाउ या घटाउ गरेर गर्न नि सकिन्छ है। त्यही भएको कारणले यसमा चाहिँ दुईटा स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, एउटा सिपी हुन्छ जुन कन्स्ट्यान्ट प्रेसरमा भएको हुन्छ र सिबी हुन्छ जुन चाहिँ कन्स्ट्यान्ट भोल्युममा भएको हुन्छ है। के को कारणले, यसको नेचरको कारणले यसको चाहिँ मोलिक्युलहरू के हुन्छ लुजली प्याक गरेको हुन्छ, जसरी नै हामीले यसलाई एडियाबेटिकली यसलाई कन्स्ट्यान्ट प्रेसर भोल्युमहरूमा हामीले चेन्ज गर्न सकिन्छ है। त्यो कुरा सबै मैले यसमा एक्सप्लेन गरेको छु, यहाँ पनि म लेख्छु, यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर यसमा चाहिँ त्यही भएर के भन्छ ग्यासमा चाहिँ दुईटा स्पेसिफिक हिट क्यापेसिटी हुन्छ भनेर हामीले भन्न सकिन्छ है। यसको एक्सप्लेनेसन त्यही नै हो। ल हेरौँ है त, अब यसको त्यो थोरै म ल्याङ्ग्वेज फर्ममा लेखेको छु, त्यो हेर्नु होला। भनेदेखि a gas has two specific heat capacity Cp and Cv because the amount of heat raised to raise the temperature of gas depend upon either the process of at constant pressure कि त constant volume है। दुईटा किन हुन्छ त, त्यही मैले अब भर्खरै भनेको सिम्पल कुरा, त्यही कुरा नै यहाँ एक्सप्लेन भएको छ। किन हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ दुईटा हिट क्यापेसिटी हुन्छ, किनभने ग्यास केमा डिपेन्ड हुन्छ कि त प्रेसरमा कि त भोल्युममा, कि त कन्स्ट्यान्ट प्रेसरमा हामीले ग्यास राखेर स्पेसिफिक हिट हेर्न पर्यो कि त कन्स्ट्यान्ट भोल्युममा राखेर हेर्न पर्यो है। ल यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है यसमा चाहिँ। ल त्यो हो भने अब हामी नेक्स्टमा हेरौँ है। बुझ्यो है, यो सजिलो छ, हजुरले हेर्नु होला है, सजिलो छ यो क्वेसन चाहिँ एकदम सजिलो छ। हामीले त्यही भएर त मैले भन्छु यो वाला हजुरले हेर्नु है, यो कन्सेप्ट क्लियर भएपछि गिभ रिजन सोधोस् कि डेरिभेसन सोधोस् कि जेसुकै सोधोस् हामीले आनन्दले मजाले गर्न सकिन्छ भनेर है। ल अब अर्को छ कार्नट इन्जिनको है, यो कार्नट इन्जिन साइकलको यो न्युमेरिकल हो कि हाम्रो है, न्युमेरिकल हो। अब यो न्युमेरिकल गर्न पर्यो है। यो अघि हामीले के गर्यौँ त भन्दाखेरि यसको चाहिँ हामीले के अरे फर्मुला लेखेको थियौँ। अब चाहिँ हामीले यसको यो न्युमेरिकल गर्छौँ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब एउटा बनाइदिउँ न त सेकेन्ड ल, यो हामीले हिट एन्ड थर्मोडाइनामिक्समा सरी हिट इन्जिनमा यस्तो बनाएको हो कि होइन हाम्रो हिट इन्जिन के थियो भन्दाखेरि यहाँ यस्तो भयो, यसलाई चाहिँ हामीले के भन्थ्यौँ सोर्स भन्थ्यौँ, यसलाई चाहिँ हामीले के भन्थ्यौँ सिङ्क भन्थ्यौँ। यो डब्लु के हो त? वर्किङ सब्सटेन्स हो। डब्लु चाहिँ केसँग इक्वल हुन्छ भने चाहिँ यदि यो Q1 छ, यो चाहिँ हाम्रो कति छ Q2 छ भने यसमा चाहिँ वर्किङ केसँग इक्वल हुन्छ? Q1 minus Q2 सँग इक्वल हुन्छ है। ल अब यो क्वेसनले दिएको कुरा के हो त हेरौँ है त। एउटा कार्नट आइडियल इन्जिन छ अरे है, यो के हो त एउटा कार्नट इन्जिन छ अरे है। त्यसको चाहिँ सिङ्कको टेम्परेचर हेऱ्यो, सिङ्क हो कि सिङ्कको टेम्परेचर चाहिँ कति छ भन्दाखेरि 27 डिग्री सेल्सियस छ अरे है। र सोर्सको टेम्परेचर कति थियो अरे भन्दा 127 डिग्री सेल्सियस सोर्सको टेम्परेचर छ भने यसको इफिसियन्सी भनेको कति हो त्यो सोधेको। हामीले त थाहा छ नि त, इफिसियन्सी भनेको 1 minus Q1 minus Q2 by के अरे 100%। या हामीले के गरेको थियौँ, इफिसियन्सी भनेको हाम्रो वर्क डन बाई के हो त भन्दा Q2, या के भनेको थियौँ हामीले 1 minus Q2 by Q1 into 100%, जुन जसरी लेखे पनि भयो है। ल सिम्पल सोधेको यही हो त, यो है त। कति सजिलो छ यो न्युमेरिकल गर्न। ल अब गरौँ है त हामीले। ल अब गिभन के के छ गिभन लेखौँ अनि त्यसपछि न्युमेरिकल सल्भ गरौँ। ल न्युमेरिकलको लागि पहिला हामीले के लेख्यौँ त यहाँ गिभन लेखौँ है त। गिभन टेम्परेचर अफ सोर्स हेरौँ है त, सोर्सको टेम्परेचर है। गिभन यसरी गिभन चाहिँ लेख्न पर्छ है हामीले इक्जामहरूमा। टेम्परेचर अफ सोर्स कति छ हाम्रो सोर्सको टेम्परेचर T1 कति छ भन्दाखेरि 127 डिग्री सेल्सियस। अनि अर्को कुरा के बुझ्न पर्छ भन्दाखेरि हामीले सधैँ सेल्सियसलाई केल्भिनमा लान पर्छ है। केल्भिनमा लानको लागि हामीले के गर्नु पर्यो, 127मा कति एड गर्न पर्यो, 273 है, 273 के। त्यो गर्दा हाम्रो कति आउँछ त भन्दा 400 के है। अब अर्को चाहिँ टेम्परेचर अफ सिङ्क है, टेम्परेचर अफ सिङ्क है, सिङ्कको टेम्परेचर कति हुन्छ त भन्दा T2 is equal to 27 degree Celsius. कति जोड्न पर्यो यसमा भन्दाखेरि लानको लागि 27 प्लस 273 गर्दाखेरि, म यता लेखिदिएँ है, हजुरले नझुकिनु होला, यता लेखिदिएँ, गर्दाखेरि 300 के आयो। यो चाहिँ हाम्रो के हो, गिभन हो। भनेदेखि हामीले के सोधे इफिसियन्सी है, eta is equal to what, हामीलाई के थाहा छ, we have, अब इफिसियन्सीको फर्मुला राखिदिउँ, eta is equal to 1 minus के गरिदिउँ भन्दाखेरि 1 माइनस यसो गरिदिउँ यसलाई T2 by T1 गरिदिउँ है। यो भनेको 1 माइनस कति आउँछ भन्दाखेरि T2, sorry हाम्रो यो T2 by T1 यो वाला फर्मुला होइन कि हाम्रो चाहिँ work done by Q1 by T2 by T1, यसको चाहिँ T2 minus work done by, यहाँ हामीले वर्क डन लेखिदिउँ न, W is equal to है, यो भनेको 1 minus T2 by T1 है, सरी है एकैछिन है, T2 by T1 भनेको 1 minus T2 minus T1, यो T2 हाम्रो कति छ भन्दाखेरि 300 बाई 400 है त। कति आउँछ है त हेरौँ है त, 1 minus 300 divided by 400 है, यो भनेको हाम्रो कति आयो, 1 माइनस यसको चाहिँ 1 बाई 4 हो। यसलाई चाहिँ हामीले पर्सेन्टमा लानको लागि 1 बाई 4 इन्टु या यो भनेको 0.25 आयो, पर्सेन्टमा लानको लागि इन्टु 100% गऱ्यौँ भने कति आयो 25% है त। यति नै हो है। Hence the required efficiency is 25%। कति इफिसियन्सी भएछ त भन्दाखेरि यसको इफिसियन्सी 25% भएछ कि यसको है, यो कार्नट इन्जिनको इफिसियन्सी 25% भएछ है। ल सक्यो है, यसरी नै गर्ने हो हामीले। इफिसियन्सी भनेको 1 minus T2 minus T1 by T2 minus T1 गरे नि भयो, या हामीले कसरी गरे भयो, डब्लु बाई T1 पनि गरे भयो है। यो वाला फर्मुला जुन राखे पनि भयो है। ल यो सजिलो छ है। ल अब यसको पनि सक्यो, ए र बीको हामीले गऱ्यौँ भ्याइयो। अब हेरौँ, अब नेक्स्ट बोर्डको क्वेसन हेरौँ है। 2018 सोधेको क्वेसन है। यसमा चाहिँ हाम्रो के भने भन्दाखेरि state the first law of thermodynamics. यो त म भन्दै भन्दिनँ, यो फर्स्ट ल त यो सुरुमै छ, यी पार्ट 1मै छ, लिङ्क तल छ, मजाले गएर हेर्नु होला, लिङ्क तल छ। पार्ट 1मा फर्स्ट ल dQ is equal to यो भनेर छ है। सेकेन्डमा के छ भन्दाखेरि हाम्रो टु स्पेसिफिक हिट क्यापेसिटी, यो अघि भर्खरै आएको क्वेसन हो यो, त्यही स्पेसिफिक हिट मोलर क्यापेसिटी। यसैको पार्ट 2मा मैले स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यासकै मैले के गरेको छु, यसको डिस्क्रिप्सन गरेको छु है। अनि अब अर्को छ हाम्रो हिट इन्जिन है। यसरी दुईटा एकै ठाउँमा सोध्छ कि फर्स्ट ल र सेकेन्ड लको के गर्छ त भन्दा एकै ठाउँमा सोधेको हुन्छ कि क्वेसनहरू। यति यहाँसम्म हाम्रो फर्स्ट ल सोध्यो, यति सेकेन्ड ल सोध्यो के, त्यही भएर मैले एकैचोटि दुईटाको एकै ठाउँमा गराएको कारण यही हो है। अब हिट इन्जिनको इफिसियन्सी निकाल, यो efficiency 1 minus T2 by T1 हेऱ्योवाला इफिसियन्सीको formula derive गर भनेको हो कि यो है, डेराइभ गर भनेको हो। यो चाहिँ मैले अलरेडी सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको पार्ट 2मा म बनाइसकेको छु है। मजाले डिटेलमा हिट इन्जिन के हो, सेकेन्ड लले के भन्छ, हिट इन्जिनमा के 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 हो, सोर्स के हो, सिङ्क के हो, वर्क डन के हो, अनि यो चाहिँ इफिसियन्सी के हो, अनि इफिसियन्सी किन 100% इफिसियन्सी हुँदैन इन्जिनको, यो सबै कुरा मैले भनिसकेको छु। लिङ्क तल छ फर्स्ट ल र सेकेन्ड लको है, प्लेलिस्टको लिङ्क त्यहाँ गएर हेर्नु होला। यो पार्टमा चाहिँ इफिसियन्सी अफ हिट इन्जिन छ है, ल त्यहाँबाट हेर्नु होला है। ल यसरी हामीले के गर्यो त भन्दाखेरि यो 80 को पनि सक्यो कि। त्यही भएर मैले के भन्छु भन्दाखेरि यो हेर्नुभन्दा अगाडि मेरो प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्नु होला। त्यो हो भने हजुरले आएको क्वेसन जति सबै त्यहीँबाट हामीले सल्भ गर्न सकिन्छ। सक्यो नि त यो है, न्युमेरिकल मात्र हो मैले यहाँ गराइदिने, नत्र अरू त लगभग गिभ रिजन पनि त्यहीँबाट हामीले बुझिन्छ, डेरिभेसन त मैले गराइसकेको छु है। ल 80 को पनि भयो है। अब हामी नेक्स्टमा जाऊँ है त। नेक्स्टमा 80मै सोधेको अर्को प्रदेशहरूमा what is mean by entropy, write the first law of thermodynamics in term of entropy. यो त त्यही सुरुमा अघि मैले इन्ट्रोपी लेखाएँ नि, S is equal to Q by T, del S is equal to Q by T, it is a randomness order भनेर भनेको थिएँ नि, हो त्यही लेख्दै हुन्छ है। यो फर्स्ट ल अफ इन्ट्रोपी भनेको पनि सेम त्यही टर्ममै हो, त्यही कुराहरू हामीले लेख्दै हुन्छ है। यो फर्स्टको जुन मैले अगाडि लेखेँ नि इन्ट्रोपीको बारेमा है, त्यो त्यही लेख्दा हुन्छ है। यो 80को है, कस्तो रिपिटेड हुन्छ क्या, त्यही भएर है हाम्रो क्वेसनहरू रिपिटेड हुन्छ, त्यही भएर हामीले एकदम इम्पोर्टेन्ट हुन्छ कि यो प्रिभियसमा आएको क्वेसनहरू। ल अब अर्को सेकेन्डको हेरौँ त, बी नम्बरको question, can a room be cooled by leaving the यति यति, रिफ्रिजरेटरलाई खोलिदियौँ भने के हाम्रो कोठा पनि चिसो हुन्छ त? किनभने त रिफ्रिजरेटर चिसो हुन्छ नि त, तर हामीले रुमलाई खोलिदियौँ भने, त्यो ढोका खोलिदियौँ भने चिसो हुन्छ त भन्ने सोध्छ कि। मलाई पनि त्यस्तै लाग्थ्यो कि पहिला सानो हुँदाखेरि त्यो भित्र हात थाम्दा चिसो, बाहिर गर्मी हुँदाखेरि गर्मी, खोलिदियौँ भने कोठा तातो के अरे चिसो हुन्छ त भनेर मैले सोच्थेँ, तर हुँदो रहेछ, तातो हुँदो रहेछ उल्टो कोठा है। किन हुन्छ त भन्दा मैले यसको यो बी नम्बरको चाहिँ मैले यो रिफ्रिजरेटरको वर्क डन पनि एकदम इम्पोर्टेन्ट छ है। मैले यो सेकेन्ड लको पार्ट 7मा यो रिफ्रिजरेटरको वर्क डन मैले पुरै पढाएर एक्सप्लेन गराएर यो कसरी काम गर्छ सबै मैले भनिसकेको छु है। यसको पनि हेर्नु होला, यो भिडियो तल लिङ्कमा छ, तर मैले यसको गराउँछु, गिभ रिजनमा गराउँछु है। यसमा के हुँदो रहेछ भन्दा मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि कसरी हिट यहाँ यो कम्प्रेसरले के गर्छ, ग्यासलाई कम्प्रेस गर्छ, यता हिट फाल्छ र यसले चाहिँ एक्सपान्ड गराएर यो पाइपमा के बग्छ, चिसो बग्छ के, चिसो के बग्छ त ग्यासहरू बग्छ। र यहाँ राखेको फलफुल हुन्छ नि त, फलफुललाई के गर्छ, यसको यो चिसोले गर्दा यो चिसो ग्यासको कारणले त वरिपरि के हुन्छ त चिसो बन्छ र गर्दाखेरि यहाँबाट एभापोरेट भएको ग्यास चाहिँ आफूले लिएर यता चाहिँ के हुन्छ त भन्दाखेरि चिसो फालिदिन्छ के, र यो फलफुल यो यहाँ राखेको चिजहरू हाम्रो के हुन्छ त भन्दा चिसो हुन्छ के। केले हो भन्दाखेरि यहाँ बाफ छोडेको हुन्न कि यहाँ बगेको जुन पाइप यो ग्यासहरू बगेको हुन्छ त्यसले चाहिँ तान्छ क्या हाम्रो है, तातो तानेर चिसो छोड्छ के है। त्यसरी के हुन्छ त यो के हुन्छ चिसो हुन्छ हाम्रो फ्रिजभित्र के हुन्छ त भन्दाखेरि यसरी चिसो लागेको हुन्छ कि। तर अब क्वेसनले के सोध्यो भन्दाखेरि अब हामीले यो ढोका छ नि, यो ढोका खोलिदिउँ, ओपन गरिदिउँ भने के यो कोठै नै चिसो होला त भन्छ।
हुँदैन। किनभने हेऱ्यो कम्प्रेसर छ नि, यो कम्प्रेसरले के गर्छ भन्दाखेरि यही आएकोले एकदम कम्प्रेस गरेर अनि यहाँबाट आएको यो जुन तातो छ नि, यो हाम्रो यहाँबाट जुन तातो आउँछ नि, यो एप्पल यो कुनै पनि खाने चिजबाट हेर यहाँबाट छोडिदिन्छ कि। त्यही भएर हजुरले हेर्नु के हुन्छ भन्दाखेरि यहाँ यो फ्रिजको पछाडिको यो भाग छ नि, यो पछाडिको यो तारको भाग, यो एकदम तातो हुन्छ कि, एकदम हिट भएको हुन्छ कि, यो एकदम तातो भएको हुन्छ। किनभने यहाँबाट तानेको जुन हिट छ नि, यहाँ भनौँ केही पनि हिटहरू छ भने यहाँ कम्प्रेसरले गर्दा यहाँ छोडेको हुन्छ कि हिट चाहिँ है। अनि अब जब हामीले तातो खोलिदियौँ भने त यहाँ के भयो त ओपन सिस्टम। मैले फर्स्ट लमै पढाएको थिएँ ओपन सिस्टम क्लोज सिस्टम भनेको के हो भनेर। यहाँ यदि हामीले फ्रिज खोलिदिएर यो ओपन गरिदियौँ भने त बाहिरबाट खालि के हुने भयो, तातो आइराख्ने भयो, हो कि होइन? तातो आइराख्ने भएर यो पनि के हुने भयो, यो ओपन भएको कारणले यो फ्रिजमा भएको यो स्याउहरू के हुने भयो, चिसो हुने भएन कि। यही तातो बाफ चाहिँ के हुने भयो, यसरी इभापोरेट गर्ने भयो, लाने भयो, फेरि तातो आउने भयो, लाने भयो। गर्दा गर्दा यसले चाहिँ तातो लान भन्दा बढी, यसले तातोलाई चिसो बनाउन भन्दा बढी त्यो आएको चिजलाई बढी यो तातो छोड्न बढी छोड्दो रहेछ कि तातो चाहिँ है। यहाँ आएको चिज चाहिँ यो कम्प्रेसनले गर्दाखेरि एकदम तातो हुन्छ कि, यो बढी तातो छोड्छ कि, जसले गर्दा हाम्रो रुम के हुन्छ त बढी मात्रामा तातो हुन्छ कि है। त्यही हो यो। त्यही भएर हामीले ढोका खोल्ने बित्तिकै ओपन सिस्टम भएको कारणले झन् के हुन्छ त हाम्रो कोठा के हुन्छ त तातो हुन्छ कि है। किन हुन्छ त भन्दाखेरि यो हामीले हिट जति हिट यताबाट तानेको हुन्छौँ, जति हिट बाहिरबाट आएको हुन्छ त्यति हिट के हुन्छ फालिदिएको हुन्छ कि यसले है, झन् बढी मात्रा फालिदिन्छ कि यसले, जसले गर्दा हाम्रो रुम के हुन्छ त तातो हुन्छ है। हजुरले सुन्नु होला नि, यदि क्लोजमा फेन पनि, यदि क्लोज रुममा फेन पनि लगाइदियौँ भने के अरे त्यो रुम पनि तातो हुन्छ भनेर सुनेको थियौँ नि हामीले, हो सेम त्यही हो कि है। तान्नभन्दा बढी यसले त के गर्छ भन्दाखेरि यो रुमभित्र यहाँ भएको मात्र के हो त भन्दाखेरि तातो वस्तुलाई मात्र यता फालिदिएर चिसो गराउने हो कि, होल कोठाभरिको होइन कि, यसले त कोठाको मात्र गर्छ। तर यसले जति तातो तान्छ नि त्योभन्दा बढी तातो के गर्छ त फाल्छ कि है। त्यही भएर यसमा के हुन्छ त भन्दा रुम के हुन्छ त बढी मात्रामा चिसो तातो हुन्छ, कुल्ड हुन्छ हुँदैन। त्यही भएर यसको एन्सर के हो त can a room be cool leaving the electric fridge open भन्दाखेरि नो भनेर भन्नु मिल्छ है। अब यसलाई कसरी लेख्ने त हेरौँ है त, कसरी लेख्ने भन्दा अब यहाँ मैले लेखिसकेको छु, ल हेरौँ त। त्यही मैले भर्खरै एक्सप्लेन गरेको चिज चाहिँ यहीँ लेखेको छु, हजुरले यही कुरा चाहिँ एक्सप्लेन गरे पनि हुन्छ। No when the fridge is working in close system door it rejected heat from the inside so the temperature room increase gradually. Gradually के गर्छ इन्क्रिज हुन्छ, हिट तानेर फालेको हुनाले ग्रेजुअली इन्क्रिज हुन्छ। जब फ्रिजको डोर हामीले ओपन गरिदियौँ भने कन्टिन्युसली यसले चाहिँ चिसो बनाउन खोज्छ भित्रको तातोबाट, तर क्लोज सिस्टम नभएको कारणले तातो हावा पनि यसले कन्टिन्युसली इन्टर आउँछ हाम्रो रुममा, कन्टिन्युसली इन्टर भएको कारणले फ्रिजलाई चाहिँ गाह्रो हुन्छ, यो कुल बनाउनको लागि गाह्रो हुन्छ। कम्प्रेसन कन्टिन्युसली बढेको कारणले हिट इनसाइड the room के गर्छ बढी मात्रै हिट के गर्छ यसले रिलिज गर्छ र रुम के हुन्छ तातो हुन्छ। Hence the room can be cool by leaving the door, तातो हुँदैन रुम चाहिँ के हुन्न चिसो हुँदैन यदि ढोका हामीले खोल्यौँ भने, तर के हुन्छ त भन्दा चिसो हुँदैन तर तातो चाहिँ हुन्छ है भनेर भन्छ in an electric refrigerator open गरिदियौँ भने भनेर भनेको है। ल यो बुझ्यो होला है। त्यही कुरालाई मैले भनेको कुराले यो यसमा एक्सप्लेन गरेको छु, हजुरहरूले यही कुरा लेख्न सक्नुहुन्छ, आफ्नै तरिकाबाट लेख्न सक्नुहुन्छ, यो लामो लाग्यो भने आफ्नै तरिकाबाट लेखे पनि हुन्छ है। ल अब हेरौँ अब हामीले अर्को टपिक, अर्को क्वेसन, यो सी नम्बरको क्वेसन है। यो सी नम्बरको एकदम इम्पोर्टेन्ट छ, यो क्वेसनले भनेको के हो र यसमा फर्मुला कुन लाउँछ त्यो हेरौँ है त। ए र बीको भयो है, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब सीको हेरौँ है त। सीमा के छ भन्दाखेरि a quantity of monoatomic gas at 30 degree Celsius is compressed suddenly to the 80 of its initial volume. Find the change in temperature assuming gamma Cp by Cv to be 5/3 भनेर भन्यो है। पहिले यसले भनेको के हो त त्यो हेरौँ है त। पहिला हामीले क्वेसनले अब हामीले यसले के भन्छ भन्दाखेरि एउटा कोठामा या हामीले एउटा ग्यास छ है, यो ग्यासमा एउटा मोनोक्रोमेटिक के छ हाम्रो ग्यास छ है। यसको चाहिँ टेम्परेचर कति छ त भन्दाखेरि हाम्रो पहिलो टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस छ अरे T1 चाहिँ है। यसलाई के गर्यो त भन्दाखेरि प्रेस गर्यो कि यसलाई घटाइयो रे के, कति घटाइयो भन्दा कम्प्रेस गरेर 8 बाई अब समथिङ यति भनेर लेखिदिउँ न, यो भोल्युम 1लाई कति भयो अरे 8/27 भोल्युममा चाहिँ घटाइयो रे के, भनेको भोल्युम 2 चाहिँ कति भयो त भन्दाखेरि 8/27 पार्ट अफ भोल्युम 1 है, यसमा घटाइयो रे के कम्प्रेस गरेर है। भनेदेखि यसको टेम्परेचर चाहिँ T2 चाहिँ कति होला त है, जहाँ यसको रोको फर्मुला भनेको सिपी बाई सिभी है, के अरे constant pressure by volume at specific heat क्यापेसिटीको हाम्रो यसको रोको हाम्रो भ्यालु चाहिँ 5/3 हुन्छ छ अरे है, यो रोको है, किन भन्दा यो त एडियाब्याटिक प्रोसेस हो क्या यो है, जहाँ के भइरहेछ भोल्युम घटिरहेछ, टेम्परेचर को लास्टमा कति हुन्छ भनेर भनेको, जसले गर्दा यो के हो त हाम्रो रो दिने बित्तिकै के हो त यो एडियाब्याटिक रिलेसन हो क्या यो गामा, सरी खालि रो भन्दा चाहिँ यो गामा हो कि, गामाको भ्यालु कति छ त भन्दाखेरि 5/3 छ भनेको हो कि। ल बुझ्नु पर्यो यति सुरुमा, ल फेरि भने है मैले, सुरुमा टेम्परेचर यति छ है, भोल्युम V1 छ है, एउटा कुनै पनि मोनोक्रोमेटिक ग्यासहरूमा, यस्तो ग्यासहरूमा यसलाई के गर्यो घटाइयो, V2 कति गर्यो 8/27, यो इनिसियलको कति गर्यो त V1 सम्म यति ल्याइयो भनेपछि यसको टेम्परेचर कति होला है, गामा है, यो ग्यास कन्स्ट्यान्ट यो गामाको भ्यालु चाहिँ जसमा गामाको भ्यालु चाहिँ 5/3 छ भनेर भनेको है। अब यो कसरी गर्ने त है, अब यसको हाम्रो फर्मुला छ कि मैले अघि भर्खरै त्यहाँ गराएको थिएँ यसको फर्मुला। यसको फर्मुला के थियो भन्दाखेरि T1 V1 rho minus 1 is equal to T2 V2 rho minus 1। सकियो कि यति भएपछि त सकियो क्या हाम्रो यो फर्मुलाले एडियाब्याटिक प्रोसेस हुँदाखेरि हामीले लाग्ने फर्मुला यो। मैले यो एकदम इम्पोर्टेन्ट छ, यो पछिको न्युमेरिकलमा चाहिन्छ भनेर भनेको थिएँ। एडियाब्याटिक प्रोसेसमा आएको फर्मुला हो यो है। एडियाब्याटिक प्रोसेस हजुरले हेर्नु भने त्यहाँ धेरै फर्मुलाहरू छ, PV rho is equal to constant, त अघि मैले ल्याएँ नि धेरै फर्मुला छ, त्यहाँमध्ये यो एउटा फर्मुला हो है, जहाँ चाहिँ हाम्रो के छ त भन्दा T1 V1 भनेको rho minus 1 is equal to यो है। अब यहाँ हेरौँ न, T1 थाहा छ, V1 थाहा छ, V2 पनि थाहा छ, किनभने 8/27 V2 V1 को छ भने T2 मात्र आएको होइन। अब यहीको इक्वेसन राखिदियो, सल्भ गरिदियो है। ल हेरौँ है त, गिभन हामीलाई गिभन के के छ भन्दाखेरि इनिसियल टेम्परेचर कति छ हाम्रो T1 चाहिँ, T1 कति छ 30 डिग्री सेल्सियस। सधैँ मैले सेल्सियसलाई केलाई लानु पर्छ, केल्भिनलाई लानु पर्छ क्यालकुलेट गर्दा भनेको छु, त्यही भएर 273 थप्यौँ भने 303 केल्भिन आयो है। अनि भनेदेखि भोल्युम है, फाइनल भोल्युम सिधै लेखिदिउँ न, फाइनल भोल्युम V2 कति हुन्छ भन्दाखेरि इनिसियलको 8/27 अफ V1 भनेको V1 के हो इनिसियल भोल्युम है, इनिसियल भोल्युमको के हुन्छ 8/27 हुन्छ भन्यो है। यो चाहिँ अलिकति म यहाँ हजुरहरूलाई म सेपरेट गर्छु है। यो यहाँ चाहिँ यो चाहिँ हजुरले एक्सप्लेन गर्दाको मात्र हो है, यसमा नझुक्किनु होला, सरी, योभन्दा यताको चाहिँ हामीले एक्सप्लेनेसन हो, यो रफ हो है, यो ROUGH। तर यो डायग्राम हजुरहरूले इक्जाममा बनाए पनि हुन्छ है, एकदम राम्रो मानिन्छ यो डायग्राम यसरी आएको भनेर है। त्यो हो भने हाम्रो एडियाब्याटिक इन्डेक्स के दिएछ, त्यो यो एडियाब्याटिक फरक फरक हुन्छ कि यो रोको भ्यालु है, कति हामीले कम्प्रेस गरिन्छ कति रिलिज गरिन्छ त्यो अनुसार फरक हुन्छ है। एडियाब्याटिक इन्डेक्स हाम्रो रो भनेको कति आयो, कति छ त भन्दाखेरि 5/3 छ भनेदेखि we know from कहाँबाट एडियाब्याटिक रिलेसनबाट हामीलाई के थाहा छ भन्दाखेरि हेऱ्यो राख्न पर्यो के एडियाब्याटिक रिलेसन यहाँ राखिदिउँ है त, T1 V1 rho minus gamma minus 1 T2 V2 gamma minus 1 है। अब राखिदिउँ न खुरुखुरु। अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दा भ्यालुहरू पुट डाउन गरिदिउँ है। भ्यालु पुट डाउन गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि अर है, अर यसमा यस्तो गरौँ, पहिला T1 V1 है, अहिले भ्यालु पुट डाउन रो माइनस 1 अनि T2 V2 कति हुन्छ भनेको त हाम्रो भन्दाखेरि 8/27 अफ V1 छ कि छैन, 8/27 अफ V1 है। यसमा के छ, रो माइनस 1 पनि छ, यसको चाहिँ टोटल रो माइनस 1 है, यसरी आयो है, 8/21 V1 रो माइनस 1। अब यसलाई चाहिँ हामीले के गरिदिउँ भन्दा सेपरेट गरिदिउँ कि T1 V1 रो माइनस 1। यो V2 किन हो भने V2 भनेको 8/27 अफ V1 है, यसमै पनि झुकेला कति त है, V2 भनेको के हो त भन्दा 8/27 अफ V1, त्यहाँबाट आएको है, फेरि झुक्किनु होला फेरि है, is equal to T2 8/27। अब यसलाई सेपरेट गर्दाखेरि त यो योसँग मल्टिप्लाई गर्न पर्यो, रो माइनस 1 इन्टु V1 रो माइनस 1 लेख्न पाइयो कि पाइएन, एउटा योसँग एउटा योसँग, यो छुट्टै छुट्टिएको हो के। ल एबी को पावर एक्स छ भने ए को पावर एक्स बी को पावर एक्स लेख्न पाइन्छ कि पाइन्न, सेम त्यही गरेको है, फेरि कति त यतिमा पनि झुकिनुहुन्छ। ल त्यो हो भने अब यहाँबाट बल्ल अब सुरु हुन्छ कि, किनभने यो भाग यो V1 minus 1 र यो V1 रो माइनस 1 काट्न पाइयो कि है। त्यो हो भने अर T1, अब भ्यालु पुट डाउन गरौँ है त, T1 is equal to T2 8 by simplification मात्र गरेको, अरू केही पनि गरेको छैन, 8/27, रोको भ्यालु कति छ हाम्रो, यो रोको भ्यालु 5/3 छ है, रोको भ्यालु 5/3 माइनस 1। अब क्यालकुलेट गरौँ त, यो सिधै क्यालकुलेसनले नै गर्छ, हजुरको साइन्टिफिक क्यालकुलेसन छ भने सिधै यो भ्यालु आउँछ है। यो भ्यालु कति आउँछ त भन्दाखेरि अर टी कति on T1 is equal to T2 into हामीले यो भ्यालु गऱ्यौँ भने कति आउँछ भन्दाखेरि 4/9 आउँछ कि, यो 4/9 है। यो क्यालकुलेट गर्नु त यतिको भाग चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 4/9 आउँछ है। यो हजुरले आफै क्यालकुलेट गरेर नै हेर्न सक्नुहुन्छ क्यालकुलेटरमा त्यहाँ चाहिँ है। त्यो हो भने अब हामीले चाहिँ T2 चाहिएको, or T2 is equal to multiply cross multiply गरौँ न, T1 into 9/4। अब भ्यालु राखिदिउँ त, T2 is equal to T1 हाम्रो कति छ भन्दाखेरि 303 छ कि छैन, यो T1 हाम्रो सुरुमा हाम्रो कति छ 303 केल्भिन छ यो T1 चाहिँ है। त्यो हो भने 303 इन्टु 9/4 है। त्यो हो भने हाम्रो कति आउँछ त भन्दा 681.75 केल्भिन T2 को भ्यालु भनेको यो हाम्रो कति टेम्परेचर 30बाट कति 303बाट टेम्परेचर बढेर 600 कति आयो भन्दाखेरि 81 है, 681 आयो। अब हामीलाई त के सोधेको खासमा त क्वेसनले भन्दाखेरि चेन्ज इन टेम्परेचर सोधेको हो कि होइन, भनेको यो दुइटाको डिफ्रेन्स भनेको हो कि T2 minus T1 change in temperature भनेर लेखिदिउँ न। Hence change in temperature delta T is equal to T2 minus T1, T2 681.75 minus अर्को चाहिँ 303 छ भने यसको कति आउँछ भन्दाखेरि 378.75 केल्भिन है। यो आयो हाम्रो। This is the required equation of the change in temperature. 373 के भयो त चेन्ज भयो कि बढेर यतिसम्म बढ्यो है। बुझ्यो नि है हाम्रो क्वेसन, यो वाला क्वेसन है। आइसोथर्मल यो दिने बित्तिकै यो रोको भ्यालु दिने बित्तिकै हामीले यो एडियाबेटिक प्रोसेस हो है भनेर हामीले बुझ्न पर्यो क्या यो है, सिपी बाई सिभी भनेपछि है। किन भन्दा एडियाबेटिक प्रोसेसमै PV rho is equal to कन्सटेन्टबाट हामीले गरेको थियौँ है यो सधैँ वर्क डनहरू है। त्यही भएर रो दिने बित्तिकै हामीले एडियाबेटिक प्रोसेस हो है भनेर हामीले बुझ्न पर्यो है। क्वेसनले दिएको यही नै हो, एउटा ग्यास हुन्छ टेम्परेचर यति हुन्छ, यति 8/20सम्म बढ्यो भने त्यसको चाहिँ टेम्परेचर कति होला भनेर सोधेको, अनि त्यसको चाहिँ हामीले सबै यो गिभनहरू दियो र यो फर्मुला लाउने बित्तिकै मजाले हामीले के गर्यौँ यसरी एन्सर निकाल्यौँ है। केही गाह्रो छ? छैन है। यसरी गर्न सक्यो। त्यही भएर अब हामीले के को ए बी सी सबै गर्न सक्यो यसरी है आएको क्वेसनहरू है।
ल अब हामी अर्कोमा हेर्छौँ है त, अर्को क्वेसनमा जान्छौँ। ल बुझ्यो है, सबैले बुझ्यो? बुझे छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल अब 80मा सोधेको सप्लिमेन्ट क्वेसन है। अब यसमा चाहिँ draw the PV diagram of petrol engine र working basis of PV diagram छ है। अब यो पिभी डायग्राम त मैले यो पेट्रोल इन्जिनमा मैले पेट्रोल इन्जिनको वर्किङमा मैले मजाले पेट्रोल इन्जिन, त्यसको वर्किङ, त्यसको पिभी डायग्राम है, यो सबै यसको गिभ रिजन सबै मैले गराइसकेको छु है। त्यो लिङ्क तल छ, तल पार्ट 4मा गएर हेर्नु होला है। मैले त्यही भएर यहाँ थम्बनेल पनिको फोटो पनि देखाएको छु कि कहाँ छ ठ्याक्कै देखाउन परेर है। यो वाला पार्टमा जानुभयो भने पिभी डायग्राम मैले किन हजुरहरूले यो सजेस्ट गर्छु भन्दाखेरि हजुरले पिभी डेरिभेटिभ मात्र होइन बुझ्ने नीतिमा, हजुरहरूले डेरिभेटिभ मात्र बुझ्नुहुन्न के, डेरिभेटिभ सँगसँगै गिभ रिजन, न्युमेरिकल कसरी गर्ने हो, यसको कन्सेप्ट कुराहरू, यो पेट्रोल इन्जिन के हो, यसको इफिसियन्सीको कुराहरू, यिनीहरू सबै कुरा बुझिन्छ के। त्यही भएर यसको वरिपरि आउने क्वेसनहरू पनि गर्न सकिन्छ क्या हामीले। त्यही भएर यो पार्टमा गएर हजुरहरूले हेर्नु होला है यो पिभी डायग्रामको बारेमा है। ल अब हेरौँ बी नम्बरको एन्सर है, why CP is always greater than CV है। यो त्यही स्पेसिफिक हिट क्यापेसिटीको यो म भन्छु है। ल यो सक्यो है, यो ए नम्बरको हजुरहरूले यो वाला हेर्नु होला है। ल अब अर्को छ हाम्रो यो बी नम्बरको सिपी किन सिबी भन्दा बढी हुन्छ specific heat capacity of ग्यासको है। ल अब यो म सिधै देखाउनु भन्दा के हुन्छ है, हामीले सधैँ CP minus CV is equal to R भन्थ्यौँ नि है। किन आर भयो त भन्दा यो सिपी यो सिबी बढी भएर त यो आर भएको है, यो आर के हुन्छ पोजिटिभ हुन्छ, सधैँ सिपी माइनस सिबी हुन्छ नि त, सिबी माइनस सिपी त हुन्न नि त, हो किन? अब किन सिपी र सिबीमा किन यस्तो छ, किन सिपी सधैँ बढी हुन्छ सिबी भन्दा भनेको है। यो चाहिँ हामीले यो derivation CP minus CV is equal to R भन्ने डेरिभेसनमै हामीले थाहा पाउँछौँ कि, किनभने हामीले डेरिभेसन गर्दाखेरि के गर्थ्यौँ, dQ is equal to dU plus पिडिबीबाट हामीले डेरिभेसन गरेको हो किन है। सिबीमा के हुन्छ, कन्सट्यान्ट ग्यासमा यदि भोल्युम कन्सट्यान्ट राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि हेऱ्यो डिबीको भ्यालु के हुन्छ त जिरो हुन्छ कि हुन्न, यो काटिन्छ के, त्यही भएर डिक्यू केसँग मात्र हुन्छ इक्वल डियुसँग मात्र हुन्छ है। तर यो भोल्युम कन्सट्यान्ट हुने बेला है, यो चाहिँ बुझ्नु पर्यो भोल्युम कन्सट्यान्ट। तर यदि प्रेसर कन्सट्यान्ट हुने बेला त के हुन्छ, dQ is equal to dU plus PdV नै हुन्छ कि, किनभने त प्रेसर त यो त प्रेसर फिक्स्ड हो कि, यो प्रेसर चेन्ज भन्ने फर्मुला होइन यो है, यो जिरो हुँदैन कि, यो किन हुँदैन भन्दा प्रेसर भनेको पीको पी नै हो कि फिक्स हुन्छ है। यसको NCV dt is equal to NCP अनि डिक्यू प्लस पिडिबी, यो पुरै इक्वेसन आउँछ क्या यो है। भनेको भोल्युम कन्सट्यान्ट हुँदाखेरि यसको के अरे यसको heat given to the system is equal to the internal energy हुन्छ भने जब प्रेसर कन्सट्यान्ट हुँदाखेरि heat given to the system is equal to the internal energy plus यो चाहिँ के हो त वर्क डन है। वर्क डन पनि हुन्छ, इन्टरनल इनर्जी पनि हुन्छ, तर भोल्युम कन्सट्यान्ट हुने बेला के हुन्छ, इन्टरनल इनर्जीसँग मात्र के हुन्छ त्यो इक्वल हुन्छ, एउटा मात्र भयो कि, किन भन्दा यो त क्यान्सल आउट हुने भयो नि त भोल्युम हुँदाखेरि, प्रेसर कन्सट्यान्ट हुन क्यान्सल आउट हुन्न, किन भन्दा यहाँ डिपी भए पो चेन्ज इन प्रेसर हो, डिपी भनेको त कति प्रेसर छ त त्यसको भनेर क्यालकुलेट गर्ने हो कि, यो जिरो हुँदैन क्या हाम्रो है, हामी झुकिने होइन त्यसमा। त्यही भएर यसमा चाहिँ वर्क डन लाग्छ कि, यसमा प्रेसर कन्सट्यान्ट हुँदा वर्क डन र इन्टरनल इनर्जी लाग्यो, भोल्युम कन्सट्यान्ट हुँदा के लाग्यो त हाम्रो इन्टरनल इनर्जी मात्र लाग्यो, इन्टरनल इनर्जी है। त्यही भएर के हुन्छ त भन्दाखेरि प्रेसर सधैँ है सिपी सधैँ के हुन्छ सिबी भन्दा बढी हुन्छ, एउटा यसको अरू नै रिजन चाहिँ एउटा सिम्पल रिजन यो है। अब यो हामीले यो हेर त यो यसमा मैले के लेखेको छु भन्दाखेरि when gas is heated in constant volume work perform to increase the internal energy मात्र है। यदि हामीले कन्सट्यान्ट भोल्युम राख्यौँ भने यो इन्टरनल इनर्जी मात्र के हुन्छ भन्दाखेरि वर्क पर्फर्म हुन्छ भने, तर यदि हामीले ग्यास चाहिँ हिटेड गऱ्यौँ कन्सट्यान्ट प्रेसरमा भनेदेखि work done over the pressure volume expand हुन्छ, resulting rise in internal system है। वर्क डन पनि हुन्छ, यहाँ वर्क डन पनि हुन्छ र इन्टरनल इनर्जी पनि बढ्छ है। त्यही कुरा हो, सिम्पल कुराहरू। भोल्युम कन्सट्यान्ट हुन्छ, इन्टरनल इनर्जी मात्र हुन्छ है, र प्रेसर कन्सट्यान्ट हुँदाखेरि वर्क डन पनि हुन्छ र इन्टरनल इनर्जी पनि बढ्छ। त्यही कुरा भनेको है, एकदम सजिलो कुरो, हजुरले आफ्नै ल्याङ्ग्वेजबाट लेख्न नि सक्नुहुन्छ है। यति नै हो, यति नै हामीले लेख्यौँ भने सक्छौँ के।
है। ल यो कुरा त अब सिपी किन यो किन हुन्छ, यो पुरै डेरिभेसनमा CP minus CV is equal to R भनेर मैले यो स्पेसिफिक हिट क्यापेसिटीमा मैले त्यहाँ डेरिभेसन गरिसकेको छु, त्यहाँ गएर हजुरहरूले हेर्नु होला है। ल यति नै सक्यो, ए को नि सक्यो, बी को नि सक्यो है। 2018मा सप्लिमेन्ट्री दिएको क्वेसन। ल अब हामी नेक्स्टमा हेर्छौँ, नेक्स्ट क्वेसन। ल अब what is isothermal process, यही आइसोथर्मल प्रोसेसको डेरिभेसन सोध्यो है, ए र बीको। लगभग एउटा एउटै छ क्वेसन है। यसको हजुरहरूले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको पार्ट 3मा छ मजाले है। पार्ट 3मा आइसोथर्मल प्रोसेस भनेको के हो र यसको डेरिभेसन के हो भनेर मैले दिएको छु, लिङ्क तल छ, गएर हेर्नु होला है। आइसोथर्मल, आइसो भनेको कन्स्ट्यान्ट, थर्मल भनेको टेम्परेचर, जुन प्रोसेस जसको टेम्परेचर कन्स्ट्यान्ट हुन्छ त्यसलाई आइसोथर्मल प्रोसेस भनिन्छ, फर्स्टको एन्सर। र सेकेन्डको चाहिँ हामीले वर्क डन, मैले यहीँ वर्क डनको डेरिभेसन मजाले गराएको छु, डिटेलमा पढाएको छु, डिटेलमा हजुरले वर्क डन लेखाएको छु, त्यो त्यहाँ गएर हजुरले हेर्नु होला। र केही बुझ्नु भएन भने बल्ल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। यो मैले अलरेडी लेखाएको कुरा म ल्याउँदिनँ कि, किनभने एउटा त भिडियो यसै लामो भइरहेछ है, अर्को कुरो हजुरहरूले के त्यो यो नयाँ भिडियोमा गएर हेर्नु हो भने नयाँ केही चिज थाहा पाउनुहुन्छ, गिभ रिजन हुने कुराहरू हजुरहरूले गिभ रिजन पनि ट्याकल गर्न सक्नुहुन्छ, कन्सेप्चुअल कुराहरू पनि ट्याकल गर्न सक्नुहुन्छ है त। ल त्यो हो भने अब हामीले ए र बीको त यहीँबाट हेर्नु है हजुरहरूले, यो वाला क्वेसन है यहीँबाट हेर्नु होला हजुरहरूले, यो फर्स्ट लको यहीँबाट हेर्नु होला। अब हामीले यो सीको हेरिन्छ सिधै है, यो न्युमेरिकल है, यो न्युमेरिकल सजिलो छ। ल ल अब यो सीको चाहिँ त्यही अघिकै क्वेसन हो, यो दुईटा कार्नट इन्जिन छ अरे ए र बी। सुरुमा त्यसको सोर्सको चाहिँ टेम्परेचर यति र 400 र यति हुन्छ अरे, अनि सिङ्कमा चाहिँ यति र यति छ भने यसको कुनको बढी इफिसियन्सी छ, दुईटा मध्ये कुन बढी इफिसियन्सी छ र कतिले छ भनेर सोधेको यो है। ल यो एकदम सजिलो क्वेसन हो, यो हामी गरिहालौँ है त। अब पहिला मैले डायग्रामबाट सो गरेर देखाउँछु हजुरहरूलाई है। पहिला चाहिँ यो क्वेसनले भन्न खोजेको के हो पहिला त्यो हेरौँ है त। यो क्वेसनले चाहिँ हामीलाई ल हेरौँ है त। यहाँ मैले के गरेँ भन्दा पहिला दुईटा कार्नट साइकल बनाऊँ है त। यो एउटा भयो है, यसलाई चाहिँ हामीले ए भनेर नाम दिउँ है त, ए भनेर नाम दिउँ। यो चाहिँ हाम्रो के हो, यो सोर्स हो है, यो के हो हाम्रो सिङ्क हो है। अर्को कार्नट साइकल यो ए इन्जिन भएको, यो चाहिँ हाम्रो के हो त हाम्रो बी वाला है। यो हाम्रो कति हो, यो चाहिँ हाम्रो सोर्स हो, यो चाहिँ हाम्रो के हो त सिङ्क हो। सोर्सको टेम्परेचर कति छ भने सोर्सको टेम्परेचर ए को T1 कति छ भने 400 केल्भिन है। अनि सिङ्कको टेम्परेचर कति छ भने T2 हेर त 350 केल्भिन, 350 केल्भिन छ। अब यसको सोर्सको टेम्परेचर कति भने 350, T2 को कति भने 350 छ भने सिङ्कको कति छ T2, ए सरी यसको T1 नै लेखौँ न, T1 T2 को कति छ भन्दाखेरि हाम्रो 300 के, 300 केल्भिन केल्भिन सोधेको यही हो है। एउटा सोर्स यहाँ हेरौँ है त, कार्नट साइकल छ अरे ए र बी है, ए र बी के हो त, यो हाम्रो कार्नट साइकल छ जसको सोर्सको टेम्परेचर 400, एउटाको 400 छ, अर्कोको कति छ 350 छ। र फेरि सिङ्कको के यो सिङ्कको टेम्परेचर एउटाको 350 छ अरे, अर्कोको कति छ त भन्दा 300 छ अरे। भनेदेखि यो दुईटाको कुनको बढी इफिसियन्सी छ, इफिसियन्सी कुनको बढी छ, दुईटाको इफिसियन्सी निकाल्न पर्यो र कतिले बढी छ, ए भन्दा बी या बी भन्दा एले कतिले बढी छ या घटी छ यसको इफिसियन्सी, त्यो कम्पेरिजन गर्नु पर्यो है। एकदम सजिलो छ, दुईटाको इफिसियन्सी निकालिदिउँ, कम्पेरिजन गरिदिउँ, केही गाह्रो छ छैन नि त, हजुरले आफैले गर्न पनि सक्नुहुन्छ है त। ल यो गरौँ है त। यो अब पहिला हेरौँ गिभनहरू लेखौँ है त। Given for engine A है, मैले सोर्स फर इन्जिन पहिला इन्जिन ए को हेरी यसको हेरौँ है। इन्जिन ए को मैले पुरै लेखिनँ है, यो temperature of source temperature of यो भनेर हजुरले आफैले लेख्नु होला है। मैले सिधै यहाँ के लेखेँ, T1 लेखेँ है, टेम्परेचर अफ सोर्स भनेर लेख्नु है त्यो इक्जाममा चाहिँ। मैले यहाँ सिधै T1 लेखेँ। T1 कति छ 400 के छ, T2 कति छ हाम्रो 350 के छ। भनेदेखि इफिसियन्सी भनेको कति हुन्छ त त्यो निकाल्नु पर्यो। We have efficiency कति हुने भयो, efficiency is equal to 1 minus T2 by T1 त्यो हो भने 1 माइनस T2 हाम्रो कति छ, T2 हाम्रो कति छ 350 छ, यता चाहिँ हाम्रो कति छ 400 छ, भनेको हाम्रो कति आयो क्यालकुलेट गरौँ त, 1 माइनस 350 बाई 400। हजुरले नि गर्नु है, मैले मिस्टेक गर्न नि सक्छु, 1/8 है। यो यता हामीले पर्सेन्टमा सोध्यो भने पर्सेन्टमा गर्न पर्यो, ल पर्सेन्टमै निकालौँ न त, सजिलो हुन्छ नि त हामीले क्यालकुलेट गर्न। इन्टु 100% गरिदिउँ है त। यो गर्दा कति आयो भन्दाखेरि इन्टु 100% गर्दाखेरि हाम्रो 12.5 आयो है। इन्जिन एको है, इन्जिन एको इफिसियन्सी कति आयो हाम्रो 12.5% आयो कि इन्जिन एको इफिसियन्सी है। भनेदेखि नाउ अब इन्जिन एको गऱ्यौँ फर इन्जिन बी है त, फर इन्जिन बी है, बीको इन्जिनको लागि हेरौँ त कति हुन्छ भन्दाखेरि टेम्परेचर T1 कति छ, T1 कति छ हाम्रो इन्जिन बीको 350, T2 चाहिँ 300 छ है, 350 केल्भिन छ, T2 चाहिँ हाम्रो कति छ 300 केल्भिन छ। इफिसियन्सी भनेको कति है, ल अर्कोमा हेरौँ है त, ल यहीँ हेरौँ न, किन अर्कोमा हेर्नु पर्यो। We have efficiency is equal to 1 minus T2 by T1 is equal to 1 minus 300 by 350। यो गर्दा कति आउँछ भन्दाखेरि हाम्रो 1 माइनस, हजुरहरूले नि गर्नु होला है यो क्यालकुलेसनमा मेरो नि रङ, यो छिटो गर्दाखेरि रङ हुनसक्छ, यो 1/7 आयो के, 1/7, यसलाई 100% गरिदिउँ न, 1/7 इन्टु 100% भनेको कति आयो भन्दाखेरि इन्टु 100% भनेको 14.2 आयो, 14.2% आयो। अर्को है, अर्कोको इफिसियन्सी कति आयो त भन्दा 14.2% आयो, भनेको यसको कति आयो त भन्दाखेरि 14.2% आयो है। कतिले बढी छ भन्यो भने अब कतिले बढी डिफ्रेन्स गरिदिउँ न त, 14.2 माइनस 12.5 भनेर है त, कतिले बढी नाउ कतिले बढी सोधेछ है। Now efficiency सबभन्दा बढी कसको इफिसियन्सी आयो त भन्दा बीको आयो नि त इफिसियन्सी है। कतिले बढी छ भन्दाखेरि now efficiency of B is 14 point कति छ 14.2 माइनस कति छ 12.5, 12.5% गर्दा कति आउँछ यो दुइटाको, यो हेरौँ त 14.2 माइनस 12.5, त्यो गर्दा हाम्रो कति आयो त भन्दा 1.78% के आयो त बढी आयो। Efficiency of B is 1.78% more than A. सकियो नि त, यति नै लेखे हुन्छ है, यति नै बढी लेखे हुन्छ। कतिले बढी आयो र कति मच भनौँ भने त्यो, अब कति मच यो हामीले पर्सेन्टमा निकाल्न पर्यो भने हामीले के गर्न पर्यो त भन्दाखेरि पर्सेन्टमा गर्न कि त यस्तै गरे नि हुन्छ। कतिले बढी भयो भन्यो भने 1.78 बाई 14.2, 14.2 इन्टु 100% है। यो गऱ्यौँ भने पनि हाम्रो कति आउँछ इन्टु 100 डिभाइडेड 14.2 है। यो गऱ्यौँ भने 12%ले बढी हुन्छ, या यति यसरी पर्सेन्टमा निकाल्यौँ भने नि भयो, नत्र यति लेख्यौँ भने नि पुग्यो कि हामीले कतिले बढ्यो भने 1.78% के छ त भन्दा बढी छ भनेर हामीले यसरी गरिदिउँ है। यति लेखेपछि पुग्छ है। अब यसमा केही थपथाप रहेछ भने म हजुरहरूले गर्नु होला, नत्र कति पर्सेन्टले बढी इफिसियन्सी छ भने यसको डिफ्रेन्स निकालिदियो। अघि हामीले जुन तरिकाले डिफ्रेन्स निकाल्थ्यौँ नि अघि टेम्परेचरको, त्यही अनुसारको यो डिफ्रेन्स निकालिदिउँ, कति सजिलो। अब ए को इफिसियन्सी निकाल्यौँ, बीको इफिसियन्सी निकाल्यौँ, अनि दुइटाको डिफ्रेन्स देखाइदियौँ, केही गाह्रो छ? छैन। र यसरी हामीले यो सीको पनि गर्न सकियो है। ल अब हेरौँ, अब अर्को नेक्स्ट हेरौँ हामीले। नेक्स्टको यो सप्लिमेन्ट्रीमा सोधेको क्वेसन, यो टेक्निकलमा सोधेको क्वेसन है। मैले सबै ठाउँबाट सोधेको क्वेसनहरूको कलेक्सन बनाएको छु के है, हजुरहरूलाई के होस् त भन्दाखेरि इक्जाममा प्र्याक्टिस होस्, सजिलो होस् भनेर है। अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि सुरुमा state the first law of thermodynamics, भइहाल्यो, यो गर्न सक्नुहुन्छ, छँदैछ। Why Cp greater than Cv भर्खरै पढाएको यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब यसमा फेरि सोधेको के छ, यो सीको न्युमेरिकल सोधे, स्पेसिफिक हिट क्यापेसिटी भनेको यति यति छ, यो यो भनेर है त। ल गरौँ है त। अब यसको चाहिँ हाम्रो के छ, के दिएछ भन्दाखेरि the difference between two specific heat of gas is यति है। पहिले गिभन हेरौँ, यसमा के भन्यो भन्दा दुईटा ग्यासको स्पेसिफिक हिट क्यापेसिटीको डिफ्रेन्स चाहिँ कति छ, यति छ भने र त्यसको रेसियो यति छ भने हाम्रो के छ, calculate the specific heat capacity of gas भनेको यो के हो भन्दा दुईटाको specific heat capacity of gas भनेको सिपी माइनस सिबीको डिफ्रेन्स चाहिँ 4900 छ है। र यहाँ हामीलाई त्यो दिएको छैन, यो कन्सट्यान्ट प्रेसर कन्सट्यान्ट, त्यो यो सिपी माइनस सिबी गरे नि भयो या CP1 minus CP2 गरे नि भयो या CB1 minus CB2, यो जुन पनि गरे भयो। अब कन्सट्यान्ट प्रेसर दिएको भए यस्तै गरिन्थ्यो, कन्सट्यान्ट भोल्युम भएको यस्तो हुन्थ्यो। अब हामीले मानौँ कि यो दुइटाको चाहिँ कन्सट्यान्ट भोल्युम र प्रेसरको डिफ्रेन्स सोधेको है भनेर हामीले मानौँ है। दुइटाको स्पेसिफिक हिट क्यापेसिटीको डिफ्रेन्स यति छ अरे, अनि दुइटाको रेसियो सिपी बाई सिभीको रेसियो चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.6 छ भने के छ भन्दा सिपीको भ्यालु कति र सिबीको भ्यालु कति सोधेको, कति सजिलो। यो त सिधै सिम्प्लिफिकेसन मात्र हो कि होइन। सिपी र दुईटा ग्यासको स्पेसिफिक हिट क्यापेसिटीको डिफ्रेन्स यति छ अरे, त्यसको रेसियो यति छ अरे भनेदेखि सिपी कति हुन्छ या सिबी कति हुन्छ, दुईटाको छुट्टा छुट्टै स्पेसिफिक हिट ग्यास कति हुन्छ भनेर सोधेको, कति सजिलो हो कि होइन। गरिदिउँ न अब, यो त सिम्प्लिफिकेसन हो। यो A minus B is equal to 4900 अनि ए बाई बी भनेको चाहिँ 1.6 छ अरे, अनि ए कति बी कति, यसरी नै निकाल्ने हो क्या। यो सिधै के हो त, यो सिम्प्लिफिकेसन जस्तै हो है। ल अब गरौँ है त। Let Cv be the specific heat capacity of 1 है। Here let यसो गरिदिउँ, C1 र C2 लेखिदिउँ है त। C1 एउटा स्पेसिफिक हिट क्यापेसिटी अनि C2 चाहिँ अर्को स्पेसिफिक हिट क्यापेसिटी भनेर लेखिदिउँ न त। Let C1 and C2 be the, त्यो अघि मैले सिपीलाई C1 भनेर माने, सिबीलाई C2 भनेर माने है, त्यही अघिकै बुझ्नु है त, किनभने यहाँ हामीले नदिएपछि C1 र C2 गरिदिउँ है त। Specific heat of gas by क्वेसनले दिए अनुसार, by question C1 minus C2 is equal to कति छ 4900 है, अनि C1 by C2 is equal to 1.6 है। Then C1 is equal to what, C2 is equal to what। ल है त हेरौँ है त। We have पहिला हामीले के गर्यौँ भन्दाखेरि their ratio, we have C1 by C2 चाहिँ हामीले कुन लियौँ 1.6 लियौँ पहिला है, यो वाला भनेदेखि C1 is equal to 1.6 into C2 यो आयो है। त्यो हो भने यो फर्स्ट इक्वेसन लेखिदिउँ, then यस्तो गरौँ, यसलाई इक्वेसन फर्स्ट लेखौँ, यसलाई इक्वेसन सेकेन्ड लेखौँ, यसलाई इक्वेसन थर्ड लेखौँ न त। Then के गरौँ, फ्रम I we have, अब आईमा राखौँ न, आई भनेको C1 है, C1 minus C2, C1 को ठाउँमा हामीले 1.6 into C2 minus C2 is equal to 4900। किन गर्यो त भन्दाखेरि यो ठाउँमा राखेको हो के है, किन हामीले यो C1 को ठाउँमा हामीले के राखिदियौँ त हेऱ्यो के, किन राख्यो C1 is equal to 1.6 into C2, कहाँबाट थाहा भयो, यो माथिकोबाट थाहा भयो है। भनेदेखि अब यो दुइटाको डिफ्रेन्स कति हुन्छ भनेको 0.6 C2 is equal to 4900 भनेदेखि or C2 is equal to 4900 by 0.6 गर्दा कति आयो 1866.67 joule per kg degree Kelvin है।
C2 को भ्यालु त आइसक्यो, यो हाम्रो C2 को भ्यालु आइसक्यो है। किन आयो भन्दा C2 भनेको यो जिरोलाई तल लगाइदिउँ अनि यो गर्दा आयो है। Then अब C1 को लेखिदिउँ, C1 is equal to 1.6 into C2 हो कि होइन, यसमा C2 को भ्यालु राखिदिउँ न यो इक्वेसन 3 मा है। From III then from 1 2 3 III 1.6 into 8166.67 is equal to यो गर्दा कति आउँछ क्यालकुलेसन गर्दाखेरि, ल हजुरले नि गर्नु है। जिरो मेरो चाहिँ 13066 है, म एकचोटि फेरि हेर्छु। 131 1.6 into 8166.67 है। यो भने कति आयो 13066.67 joule per kg degree kelvin. एउटाको स्पेसिफिक हिट कति आयो त भन्दा यति आयो, एउटाको यति आयो, त्यही सोधेको हाम्रो। हाम्रो calculate the two specific heat capacity भनौँ भने एउटाको हिट क्यापेसिटी यति छ अरे, एउटाको हिट क्यापेसिटी। हेन्स चाहिँ लेख्ने बिर्सिनुहुन्न है। Hence the required specific heat capacities is 8166.67, यहाँ त्यो नि लेखिदिउँ, joule per kg degree kelvin and 13066.67 joule per kg degree kelvin के त रेस्पेक्टिभली है। यसरी रेस्पेक्टिभली के भयो त यो दुईटाको आयो है। यसरी के गर्न सक्यो हामीले यो दुईटाको यसरी केही पनि छैन, यो A minus B is equal to यो भयो अनि A by B is equal to यो सिम्पल एउटा त्योबाट हो। यसमा न फर्मुला छ न के छ, केही पनि छैन यसमा है। त्यो A plus B A minus B A by B गरेर यो आएको कुरा हो, यो एकदम है सजिलो। ए बी र सी को हामीले यसरी गर्न सकियो है। ल कसैलाई केही छ भने तल कमेन्टमा कमेन्ट गर्नु होला। यसरी हामीले दुईटा निकाल्न सक्यो है। ल त्यो हो भने अब हामी नेक्स्टमा हेर्छौँ 2079 को आएको सोधेको question, define the adiabatic process in thermodynamics. र यसको एडियाबेटिक प्रोसेसको के छ भन्दाखेरि यसको वर्क डन गर। जस्तै अघि आइसोथर्मल थियो नि, त्यसै एडियाबेटिक प्रोसेस भनेको के हो, जुन प्रोसेस जसमा हिट के हुन्छ कन्स्ट्यान्ट हुन्छ, ए र बी है। कहाँ छ त यो मैले अलरेडी गराइसकेको छु, कहाँ छ भन्दा यो वाला है, यो पार्टमा पार्ट 4 मा लिङ्क तल छ, त्यहाँ गएर हेर्नु भने एडियाबेटिक प्रोसेस भनेको के हो, कसरी यो वर्क डन हुन्छ, एकदम इम्पोर्टेन्ट छ कि एडियाबेटिक प्रोसेस हामीले जान्नुपर्छ। PV rho is equal to constant हुन्छ, यो सबै कुरा चाहिँ मैले पढाइभएको छु, गराइभएको छु, हजुरले गर्नु होला है। लिङ्क चाहिँ कहाँ छ त भन्दा तल छ, मजाले गएर हेर्न सक्नुहुन्छ है योभन्दा। र अर्को छ हाम्रो यो सी नम्बरको क्वेसन, म्याथमेटिकल एक्सप्रेसन इन्ट्रोपी, भर्खरै है 79 मा सोधेर रहेछ, कतिचोटि हेऱ्यो हेऱ्यो यो इन्ट्रोपीको बारेमा। सुरुमै मैले इन्ट्रोपी भनेको के हो, S is equal to is the set of randomness or disorderness भने, S is equal to Q by T भने, चेन्ज इन इन्ट्रोपी भनेको यो चाहिँ अगाडिकै त्यही क्वेसन हो है, त्यो अगाडि नै हेर्नु होला है। यसरी हामीले 79 को बोर्डसम्म हामीले सबै क्वेसनहरू सल्भ गऱ्यौँ है। यो एडियाबेटिक प्रोसेसको कता त्यो पार्टमा गएर हेर्नु होला है, डिफाइन पनि त्यहीँ छ, वर्क डन पनि त्यहीँ छ है। यसरी एबिसी 79 सम्म हामीले बोर्ड सक्यौँ, लगभग 8-9 वटा हामीले क्वेसन एन्सर सक्यौँ अहिलेसम्म, हजुरहरूले ल गर्नु होला है। यति नै आज चाहिँ हामीले यहाँसम्म हेर्छौँ, अरू अरू केही क्वेसन एक्स्ट्राहरू छ भने हामी गर्छौँ। यसरी मैले के त फर्स्ट र सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको पुरै यसरी सोध्दो रहेछ, मैले हजुरहरूलाई गराएँ है। के वाइज भन्दाखेरि इयर वाइज ओल्ड is गोल्डमा दिएको क्वेसनहरू है, हजुरले हेर्नु होला। र आज चाहिँ हामीले त्यसो भए यहीँसम्म सिद्ध्याउँछौँ। नेक्स्टमा चाहिँ मैले अब एमसिक्यूवाला क्वेसन सल्भ गर्छु, एमसिक्यूवाला। र हामीलाई हजुरहरूले मलाई चाहिँ यो लिङ्क तल छ फेसबुक है, इन्स्टाग्राम, अनि हाम्रो के छ भन्दाखेरि टिकटक पनि बनाएको छु मैले है। टिकटकको त्यहाँ मैले डिफ्रेन्ट के अरे कन्टेन्टहरू राखेको हुन्छ। यस्तै टिकटकमा STEM भनेर एउटा सेक्सन आउँदो रहेछ के, जहाँ चाहिँ यस्तै यो साइन्सको कुरा हैन, यो डिफ्रेन्ट कुराहरू इन्क्लुड हुँदो रहेछ। त्यही भएर मैले त्यहाँ पनि बनाएको छु कन्टेन्टहरू, त्यहाँ गएर पनि हेर्नु होला फेसबुकमा, इन्स्टामा, टिकटकमा। र मसँग पर्सनली कनेक्ट हुन छ भने फेसबुक या इन्स्टाग्राममा मलाई मेसेज गर्नु होला, त्यहाँ क्वेसनहरू हामी केही छ भने डिस्कस गरौँ होला। मैले यसमा चाहिँ राखेको पनि छु, फेसबुकमा पनि पोस्ट गरेको छु। भोलि पर्सि मैले क्युएनए सेसन पनि गर्छु है, लाइभ क्युएनए सेसन पनि गर्छु। त्यही भएर फेसबुक र इन्स्टाग्राममा फलो गर्दै राख्नु होला हामीलाई है। ल ल आजलाई यति नै। अब फेरि अब अर्को दिन नयाँ च्याप्टर नयाँ भिडियो सहित म छिटै नै आउँछु। ल आजले यति नै गरौँ। सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद है। ल thank you, best of luck for exam.